आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा रोपी मनाइँदै। कार्पेट निर्यातका समस्या समाधान गर्न प्रधानमन्त्री शाहको निर्देशन। अमेरिकामा रोकिएका सामान र कच्चा पदार्थ आयात सहज बनाउन पहल। प्लाइवुड निर्यातका अवरोध हटाउन प्रधानमन्त्री शाहको निर्देशन, कार्यविधि तत्काल बनाइने। पश्चिमिना क्षेत्रका समस्या समाधान गर्नको लागि प्रधानमन्त्री शाहको प्रतिबद्धता, ऐन नै संशोधन गरेर भए पनि सहयोग गर्ने आश्वासन। सीमा सुरक्षाका लागि ड्रोन र फेस रिकग्निसन सीसीटीभी प्रयोग गर्ने सरकारको तयारी। सीमाको अनुगमनमा आफै जाँदा स्टन्ट भने अब स्पेशल टास्क फोर्सले गर्छ भन्छन् गृहमन्त्री गुरुङ। पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै नेपाल प्रवेश गर्ने क्रम बढेको प्रहरी महानिरीक्षक कार्कीको भनाई। कार्की भन्छन् खुला सिमाना र साइबर अपराध मुख्य सुरक्षा चुनौती, सीमा क्षेत्रमा नेपाल प्रहरीको उपस्थिति बढाइयो। सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरी प्रतिबद्ध रहेको महानिरीक्षक पौडेलको भनाई। अनैतिक कार्यमा संलग्न 47 जना विदेशी महिला डिपोर्ट। राहदानी सेवालाई थप सहज र प्रभावकारी बनाउँदै परराष्ट्र मन्त्रालय जुनसुकै जिल्लाबाट आवेदन दिन सकिने व्यवस्था गरिँदै। दक्षिण पूर्वी एसियाका स्क्यामिङ सेन्टरबाट 860 नेपालीको उद्धार, 49 जना अझै कम्बोडियाको जेलमा। कोलकाता विराटनगर कार्गो रेल सेवा सञ्चालनमा, व्यापार लागत घट्ने र ढुवानी सहज हुने अपेक्षा। सीमा सुरक्षाका लागि डिजिटल बोर्डर प्रणाली तत्काल लागू गर्न संसदीय समितिको निर्देशन। यातायात कार्यालयका सेवा 8 दिनदेखि ठप्प, समस्या के हो हेर्नुहोस् आजको समाचारमा। सरकारका प्रवक्ता भन्छन् आइतबारको बिदा कायम नै रहन्छ। सरकार एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ, चारैतिरबाट घेरा हालो भन्छन् नेकपाका संयोजक प्रचण्ड। बालेन्द्र शाह विरुद्ध 4 वाम एक ठाउँमा, प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। डाक्टर केसीलाई धर्मशाला छाड्न कृष्ण मन्दिर व्यवस्थापन समितिको पत्र, अध्यक्ष भन्छन् बाहिरबाट दबाव आउन थाल्यो। तीनवटा पार्टी मिल्दा पनि प्रतिगामी संशोधनलाई रोक्न नसक्ने तहसम्म पुगेका छौँ भन्छन् एमाले नेता प्रदीप गेवाली। प्रधानमन्त्री बालेन्द्र शाहको स्वकीय सचिवालयमा 27 जनालाई नियुक्ति, मन्त्री र राज्यमन्त्री सरहका दुई दुईजना सल्लाहकार। गण्डकीमा दर्ता हुन थाले राइड सेयरिङ कम्पनी, पठाउ ड्राइभर सम्पर्कमै छैनन्। युवतीलाई अश्लील हरकत गरेको भनिएका अधिकृत 20,000 धरौटीमा रिहा भए। नेकपाका नेता रञ्जित तामाङ भन्छन् ओली सुध्रिनेवाला छैनन्, नेतृत्वमा रहन्जेल सहकार्य असम्भव छ। ओली प्रवृत्तिविहीन वाम कार्यगत एकता र ध्रुवीकरण जरुरी भएको भनाई। धनुषामा गोली चलाएर खैरो हिरोइन सहित दुईजना भारतीय नागरिक पक्राउ। गुण्डागर्दी र अपराधमा संलग्न 1871 जनाको प्रहरीले तयार पारो प्रोफाइल। विराटनगर विमानस्थलबाट 6.5 लाख सहित उपसचिव पक्राउ। काठमाडौँ महानगरका लेखा अधिकृत 21,000 घुससहित पक्राउ परे। चितवनको इच्छा कामनामा लालपूर्जा वितरण, 34 परिवार बने जग्गा धनी। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराएपछि राम रोशनका निमित्त प्रमुखको आर्थिक प्रशासनिक अधिकार रद्द। रौतहटमा खुकुरी प्रहार गरी एक महिलाको हत्या, स्थानीयको कुटाइबाट आरोपित गम्भीर घाइते। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्र लगानी गर्न तयार भएको निर्माण व्यवसायी महासंघको भनाई। विपद व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखमा धर्म उप्रेती, विपद व्यवस्थापनमा पूर्व तयारी र पुनर्निर्माणलाई तीव्रता दिने प्रतिबद्धता। पूर्वाधार विकास र व्यावहारिक नीति बिना यातायात क्षेत्रको सुधार सम्भव नभएको अध्यक्ष सिटौलाको भनाई। प्रहरी सेवा चुनौतीपूर्ण भए पनि नागरिक सुरक्षाको मुख्य आधार भएको अभिनेता मदन कृष्ण श्रेष्ठको भनाई। ट्राफिक व्यवस्थापनमा नागरिकको जिम्मेवारी र पहिला तिमी भन्ने संस्कार आवश्यक रहेको अभिनेता राजेश हमालको तर्क। शुक्रबार कारोबार बन्द भएको 15 मिनटपछि नेप्से परिसूचकमा अचानक 37% अस्वाभाविक गिरावट। भारतमा नरेन्द्र मोदीले कल्पनै नगरेको आन्दोलन कसरी भयो हेर्नुहोस् आजको समाचारमा। पेपर लिक संशोधन विधेयकलाई क्याबिनेटको स्वीकृति, 27 जुलाईमा संसदमा पेश गरिने। बंगलादेशका राष्ट्रपति शहाबुद्दिनले दिए राजीनामा। जन्तर मन्तरमा प्रहरीले प्रदर्शनकारीमाथि पेलेट गन प्रयोग गरेको पुष्टि। भारत सरकार र सीजेपी बीच भएन सहमति, धर्मेन्द्र प्रधानको राजीनामामा अड्कियो वार्ता। लाल सागरमा साउदी अरबका दुई ट्याङ्करमाथि आक्रमण गरेको हुथी समूहको दावी। क्षेत्रीय सुरक्षा र सामुद्रिक स्थिरताका लागि पाकिस्तान र साउदी अरब सहकार्यको प्रतिबद्धता। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा धेरै पानी पिएर मात्र स्वस्थ भइँदैन, मृगौलाका लागि कति पानी चाहिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 9 गते शनिबार, इस्वी सम्वत जुलाई 25 2026। आज असार शुक्ल पक्ष एकादशी तिथि, आज हरिशयनी एकादशी व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईमा आज उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। आज हरिशयनी एकादशी व्रत सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष अषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना सुरु हुँदैछ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरमा तुलसीको मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक धर्म अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले आजको दिनलाई हरिशयन एकादशी भनिएको। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। सक्नेले सबै एकादशीमा फलाहार मात्रै गरेर व्रत बस्छन्। नसक्नेले चतुर्मासका 4 महिनामा पर्ने 8 एकादशीमा व्रत गर्छन्। कामकाजमा सक्रिय हुनुपर्ने र 4 महिनासम्म पनि फलाहार गर्न नसक्नेले भने हरिशयनी एकादशी र हरिबोधन एकादशीका दिन फलाहार गरी व्रत बस्ने प्रचलन छ। हरिशयनी एकादशीका अवसरमा आज बिहानदेखि राजधानीको बुढानीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकारहरू नखाने, रोटी लगायत फलाहारहरू खाने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिको रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने धार्मिक मान्यता छ। तुलसी भएका स्थानमा शुद्ध हावा बहने तथ्य समेत वैज्ञानिक रूपमा पुष्टि भइसकेको छ। नेपाल कार्पेट म्यानुफ्याक्चर एन्ड एक्सपोर्ट्स एसोसिएसनले कार्पेट निर्यात र कच्चा पदार्थ आयातमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको भेटघाटमा एसोसिएसनका अध्यक्ष बलराम गुरुङले क्षेत्रगत समस्याहरू प्रस्तुत गर्नुभएको हो। भेटका क्रममा व्यवसायीहरूले अल्पकालीन र दीर्घकालीन गरी दुई प्रकृतिका समस्याहरू राखेका थिए। हाल अमेरिका निर्यात गरिएका नेपाली कार्पेटहरू कन्ज्युमर सेफ्टी सर्टिफिकेसनको अनिवार्य व्यवस्थाका कारण रोकिएको जानकारी गराउँदै व्यवसायीहरूले यसमा सहजीकरण गरिदिन आग्रह गरेका छन्। गत जुलाई 8 गतेदेखि लागू भएको उक्त प्रावधानका लागि आवश्यक परीक्षण सुविधा नेपालमा उपलब्ध नभएको भन्दै व्यवसायीहरूले परराष्ट्र मन्त्रालय र वासिङटन डिसी स्थित नेपाली दूतावास मार्फत अमेरिकी सरकारसँग 1 देखि 2 वर्षको ग्रेस पिरियड माग गर्न प्रस्ताव गरेका थिए। सो विषयमा प्रधानमन्त्रीले तत्कालै सम्बन्धित निकायलाई कूटनीतिक पहल गर्न निर्देशन दिनुभएको अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै चीनबाट आयात हुने कच्चा पदार्थमा देखिएको समस्याबारे पनि छलफल भएको छ। पशुजन्य रोगको प्रमाणीकरणका लागि हाल महिनामा 3 दिन 5, 15 र 25 गते मात्र बैठक बस्ने व्यवस्थाले गर्दा सामान्य यातायातमा ढिलाइ भई लागत बढेको व्यवसायहरूको गुनासो थियो। उक्त समस्या सम्बोधन गर्न हप्ताको 2 दिन बैठक बस्ने र प्रक्रियालाई छिटो छरितो बनाउने विषयमा प्रधानमन्त्रीको सचिवालयले आवश्यक समन्वय गर्ने प्रतिबद्धता जनाइएको छ। दीर्घकालीन योजनाका रूपमा व्यवसायहरूले स्वदेशमै भेडापालन प्रवर्धन गर्ने तथा अल्लो र हेम्प जस्ता प्राकृतिक रेसाहरूको प्रशोधन र अनुसन्धानमा जोड दिनुपर्ने प्रस्ताव राखेका छन्। कार्पेट क्षेत्रको एकीकृत विकासका लागि कार्पेट विकास बोर्ड गठनको अवधारणा समेत अगाडि सारिएको छ। कुल निर्यातको 1% बजेट बोर्डमा रहने गरी संयन्त्र बनाउन व्यवसायहरूले माग गरेका छन्। उक्त बोर्डले दक्ष जनशक्ति, उत्पादन, बजार प्रवर्धन र निर्यात वृद्धिका लागि काम गर्ने बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्लाइवुड निर्यातका अवरोध हटाउन निर्देशन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको निर्यात समितिबीच शुक्रबार सिंहदरबारमा भएको भेटवार्तामा प्लाइवुड क्षेत्रका विद्यमान समस्या र निर्यातका सम्भावनाबारे विस्तृत छलफल भएको हो। भेटका क्रममा प्रधानमन्त्रीले प्लाइवुड निर्यातमा देखिएको नीतिगत र प्राविधिक गाँठो फकाउन तत्काल सम्बन्धित निकायलाई निर्देशन दिनुभएको नेपाल उद्योग वाणिज्य महासंघको निर्यात समितिका सभापति होमप्रसाद दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्लाइवुड व्यवसायीहरूले यस क्षेत्रलाई नेपालको निर्यात व्यापारको एक प्रमुख हिस्साका रूपमा प्रस्तुत गर्दै यसका चुनौतीहरूबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। व्यवसायीहरूले कच्चा पदार्थको आपूर्तिमा देखिएको समस्या, भारतीय गुणस्तर मापदण्ड र नेपाल गुणस्तर बीचको समकक्षता कायम गर्नुपर्ने आवश्यकता लगायतका विषयमा ध्यान आकर्षण गराएका थिए। विशेष गरी प्लाइवुड, ढोका, डोर र काठजन्य सामग्री निर्यातका लागि आवश्यक फाइटो स्यानिटरी र फ्युमिगेसन सर्टिफिकेट सम्बन्धी कार्यविधि नहुँदा निकासी प्रक्रिया रोकिएको विषयमा व्यवसायीहरूले जोड दिएका थिए। सरकारले अगाडि सारेको काठ निर्यातको योजनालाई सफल बनाउन सल्लो र अन्य हार्डवुडजन्य सामग्रीको निर्यातका लागि आवश्यक कार्यविधि तत्काल तयार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। त्यस्तै गरी स्वदेशमा तयारी वस्तु उत्पादन गर्ने सम्भावना हुँदाहुँदै ठूलो परिमाणमा कच्चा पदार्थ बाहिरिएको विषयमा पनि छलफल भएको छ।
नेपाल पस्मिना उद्योग संघले प्रधानमन्त्रीसँग भेट गरी पस्मिना क्षेत्रका विद्यमान समस्या र तिनको दीर्घकालीन समाधानका उपायबारे छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा भएको भेटघाटमा प्रधानमन्त्रीले निजी क्षेत्रका समस्या समाधानका लागि विशेष चासो देखाउँदै तत्काल आवश्यक निर्देशन दिनुभएको संघका अध्यक्ष धनप्रसाद लामिछानेले जानकारी दिनुभएको छ। भेटका क्रममा संघले पस्मिना उद्योगले भोग्दै आएका अल्पकालीन र दीर्घकालीन दुवै प्रकृतिका समस्याहरू प्रस्तुत गरेका थिए। अल्पकालीन समस्या अन्तर्गत पस्मिनामा लाग्ने कर, भन्सार प्रक्रिया, जर्ती मापन तथा निर्यातमा देखिएका विभिन्न प्राविधिक बाधाका विषयमा प्रधानमन्त्रीलाई विस्तृत जानकारी गराइएको थियो। अध्यक्ष लामिछानेका अनुसार प्रधानमन्त्रीले प्रस्तुत बुँदाहरूमा गहिरो चासो राख्दै समस्या समाधानका लागि सचिवहरू मार्फत सम्बन्धित निकायलाई तत्काल निर्देशन दिनुभएको छ। त्यस्तै गरी दीर्घकालीन समाधानका लागि नेपालमा उपलब्ध 33 लाख हेक्टर खर्क र चरण भूमिको सदुपयोगबारे पनि गम्भीर छलफल भएको छ। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेको ठूलो परिमाणको चरण भूमिलाई पस्मिना, गलैँचा, फेल्ट र अल्लोका लागि आवश्यक कच्चा पदार्थ उत्पादनका लागि प्रयोग गर्न सकिने सम्भावनाबारे व्यवसायीहरूले प्रस्ताव राखेका थिए। हालको वन ऐन संरक्षणमुखी मात्र भएकाले त्यस्ता क्षेत्रमा गोठ वा अन्य आवश्यक पूर्वाधार निर्माण गर्न कानुनी अडचन रहेको तर्फ व्यवसायीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। व्यवसायीहरूको प्रस्ताव र समस्याप्रति सकारात्मक प्रतिक्रिया दिँदै प्रधानमन्त्री शाहले मुलुकलाई आत्मनिर्भर बनाउन यो क्षेत्र महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले सीमावर्ती क्षेत्रमा कार्यरत प्रहरीको मनोबल बढाउन बोर्डर आउटपोस्ट बीओपीमा पूर्वाधार निर्माण सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले अधिकांश सीमावर्ती नाकामा प्रहरी जस्ता पाताले छाएका टहरा, जीर्ण भवन र चुहिने छानामुनि बसेर रातभर ड्युटी गर्न बाध्य रहेको उल्लेख गर्दै पूर्वाधार निर्माण पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले सीमा सुरक्षा तथा सीमावर्ती क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि ड्रोन मार्फत निगरानी तथा सीमा नाकामा फेस रिकग्निसन सहितको सीसीटीभी प्रणाली जडान गरिने बताउनु भएको छ। उहाँले सरकारले चालु आर्थिक वर्षको बजेट विनियोजन गरेर कार्यान्वयनको चरणमा गइसकेको समेत स्पष्ट पार्नुभयो। उहाँले सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीको सुरक्षा सुनिश्चित गर्न सकिए उनीहरूले नागरिकको सुरक्षा अझ प्रभावकारी रूपमा गर्न सक्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले सीमापार आपराधिक गतिविधि नियन्त्रणका लागि खुल्ला सीमा मुख्य चुनौतीको रूपमा रहेको बताउनुभयो। उहाँले सीमा स्तम्भ सुरक्षाको विषयमा समेत आफू गम्भीर भएको स्पष्ट पार्नु भएको छ। गृहमन्त्री सुदन गुरुङले अबदेखि सीमा क्षेत्रको अवलोकनका लागि गृहमन्त्री आफै भन्दा पनि स्पेशल टास्क फोर्स बनाएर सादा पोसाकमा खटाइने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले उठाएको विषयको जवाफ दिँदै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। सीमा नाकामा अब गृहमन्त्री जाने भन्दा पनि टास्क फोर्स बनाउने योजना बनाएका छौँ। गृहमन्त्री जाँदा धेरै हेर्नु हुँदो रहेछ, काम गर्ने गाह्रो हुने रहेछ, कतिपयले स्टन्ट पनि भनिदिँदा रहेछन्। अब हामीले बुझिसक्यौँ। अब सादा पोसाकको युनिटले जनताको दुःख सीमामा बुझेर मोनिटरिङ गर्छ। विशेष गरी मधेस र कर्णाली र सुदूरपश्चिमका जनताको आँसुको राजनीतिक यसअघि धेरै भएको सुनाउँदै अब आफ्नो सबैभन्दा धेरै प्राथमिकतामा यी प्रदेशहरू पर्ने बताउनु भएको छ। त्यहाँका जनताले धेरै नै दुःख पाएको भन्दै उहाँले अब आँसुको राजनीतिक नहोस् भन्ने चाहेको पनि स्मरण गर्नुभयो। त्यहाँका जनताले धेरै वर्ष भयो दुःख पाएको, कसैले पनि जनताको आँसुमा राजनीतिक नगरोस्, कुनै पनि कमजोरी भयो भने सुधार्दै लैजान्छौँ उहाँले भन्नुभएको छ। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले खुला सीमा शरणार्थीको अवैध प्रवेश र कानुनी क्षेत्राधिकारको अभाव सीमावर्ती क्षेत्रको सुरक्षाका लागि मुख्य चुनौती बनेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार आयोजित संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक कार्कीले सीमा सुरक्षा र अपराध नियन्त्रणका सन्दर्भमा प्रहरीले भोग्नु परेका समस्याबारे जानकारी गराउनु भएको हो। महानिरीक्षक कार्कीका अनुसार पछिल्लो समय रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको बताउनु भएको छ। नेपालका विभिन्न स्थानमा समूह बनाएर बस्ने गरेका यस्ता व्यक्तिहरू लागु औषध कारोबार लगायतका सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने क्रियाकलापमा संलग्न रहेको पाइएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई कारबाहीको दायरामा ल्याएको पनि उहाँले बताउनुभयो। बैठकमा उहाँले दक्षिण सीमाबाट मल खरिद गर्ने क्रममा केही नेपालीहरू तस्करीको अभियोगमा भारतीय प्रहरीको हिरासतमा रहेको जानकारी दिनुभएको छ। यस विषयमा पुलिस टु पुलिस समन्वय र कूटनीतिक प्रयास भइरहेको र कानुनी प्रक्रिया पूरा गरी उनीहरूलाई छिट्टै रिहाउने अवस्थाको जानकारी गराउनु भएको छ। कानुनी जटिलताका बारेमा चर्चा गर्दै महानिरीक्षक कार्कीले चोरी जस्ता मुद्दामा बाह्य क्षेत्राधिकारको अभावमा अनुसन्धानमा समस्या परेको पनि स्पष्ट पार्नुभयो। सीमा क्षेत्रमा हुने अवैध हात हतियारको ओसार पसार, लागु औषध तस्करी र साइबर स्क्यामिङलाई पनि प्रहरीले प्रमुख चुनौतीका रूपमा लिएको छ। विशेष गरी वैदेशिक रोजगारीको प्रलोभन देखाई हुने ठगी र ओटिपी मार्फत हुने बैंकिङ फ्रडका कारण सर्वसाधारणले अरबौं रुपियाँ गुमाउनु परेको पनि बताउनुभयो। विद्वान वर्ग समेत त्यस्ता अनलाइन स्क्यामिङ र बेटिङको पासोमा पर्ने गरेको भन्दै उहाँले सचेतनाका लागि आग्रह गर्नुभएको छ। साथै कार्कीले मुलुकको दक्षिणी सीमा क्षेत्रमा खुला सीमाका कारण सिर्जित विविध सुरक्षा चुनौतीहरू सम्बोधन गर्न प्रहरी सक्रियतापूर्वक परिचालन गरिएको पनि बताउनु भएको छ। कार्कीले सीमा सुरक्षा, संगठित अपराध र पछिल्लो समय बढ्दै गएको डिजिटल ठगीका विषयमा गम्भीर चासो व्यक्त गर्नुभएको छ। महानिरीक्षक कार्कीका अनुसार 1104 किलोमिटर लामो दक्षिणी सीमा क्षेत्रमा नागरिकको सुरक्षाका लागि प्रहरीका 306वटा इकाइहरू परिचालित छन्। यसमा स्थायी युनिटका साथै नागरिकको सुरक्षार्थ स्थापना गरिएका अस्थायी प्रहरी चौकीहरू समेत समावेश छन्। सीमावर्ती क्षेत्रका बासिन्दाहरूको सुरक्षा र प्रहरीसम्मको सहज पहुँच सुनिश्चित गर्न यी इकाइहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेको उहाँले बताउनु भएको छ। बैठकमा महानिरीक्षक कार्कीले खुला सीमाका कारण निम्तिएका सुरक्षा चुनौतीको चर्चा गर्नुभयो। उहाँले लागु औषधको अवैध ओसार पोसारले तराईदेखि हिमालका चुचुरासम्मका युवाहरू प्रभावित भएको बताउनु भएको छ। लागु औषध मात्र नभई हात हतियार र विस्फोटक पदार्थको ओसार पोसार, सीमावर्ती क्षेत्रमा हुने आपराधिक गतिविधि र मानव बेचबिखन जस्ता संगठित अपराध नियन्त्रण गर्नु प्रहरीको मुख्य चुनौती भएको उहाँले बताउनुभयो। उहाँले भन्सार छली र तस्करी नियन्त्रणलाई राष्ट्रिय सुरक्षा र आर्थिक सुरक्षासँग जोडेर हेर्नुपर्ने पनि बताउनु भएको छ। सीमा क्षेत्रमा हुने अपहरण र शरीर बन्धक जस्ता घटनाले नागरिकको सुरक्षा अनुभूतिमा प्रत्यक्ष असर पुर्याएको उहाँले बताउनुभयो। पछिल्लो समय नक्कली मुद्राको कारोबार र डिजिटल ठगी नयाँ चुनौतीका रूपमा उदाएको पनि उहाँले बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले सीमा सुरक्षा र सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि सशस्त्र प्रहरी पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक पौडेलले सीमा सुरक्षालाई थप सुदृढ र प्रभावकारी बनाउन स्थानीय नागरिक, अन्य सुरक्षा तथा प्रशासनिक निकाय र सरकारवालाहरूसँग निरन्तर समन्वय र सहकार्य भइरहेको पनि जानकारी दिनुभयो। उहाँले सीमा व्यवस्थापनका लागि छिमेकी राष्ट्रका समकक्षी सुरक्षा निकायहरूसँगको सम्बन्धलाई समेत थप प्रभावकारी बनाइने उल्लेख गर्नुभएको छ। उत्तर र दक्षिण दुवैतर्फका समकक्षीहरूसँगको समन्वय र सहकार्यलाई अझ सुदृढ बनाएर सीमा सुरक्षा र अपराध नियन्त्रणका कार्यलाई प्रभावकारी ढंगले अगाडि बढाउन सशस्त्र प्रहरी बल प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीले सीमा क्षेत्रका नागरिकको जीवनको सुरक्षा र शान्ति सुव्यवस्थाका लागि विगतदेखि नै विभिन्न सुरक्षा कारवाही र गतिविधिहरू सञ्चालन गर्दै आएको उहाँले बताउनु भएको छ। आगामी दिनमा पनि प्रचलित कानूनको परिधिभित्र रही उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै सीमा सुरक्षालाई थप मजबुत बनाउन संगठन क्रियाशील रहेको उहाँले प्रतिबद्धता जनाउनुभयो। नेपालमा अनैतिक गतिविधिमा संलग्न 47 जना विदेशी महिलालाई डिपोर्ट गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका एसपी पवन कुमार भट्टराईले ठमेल, दरबार मार्ग लगायतका पर्यटकीय क्षेत्रमा अनैतिक गतिविधिमा संलग्न 57 विदेशी महिलालाई विशेष अपरेसन गरी पक्राउ गरिएकोमा 47 जनालाई अध्यागमन विभाग मार्फत देश निकाला गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य 10 जनामाथि अनुसन्धान जारी छ। उहाँले अनलाइन बेटिङलाई संस्थागत रूपमा सञ्चालन गरी नेपालीहरूको ठूलो रकम हुन्डी र क्रिप्टो मार्फत विदेश पठाउने कार्यमा संगठित नेटवर्क सक्रिय रहेको समेत जानकारी दिनुभयो। उहाँले यस्ता कार्यमा संलग्न व्यक्ति तथा समूहको पहिचान तथा बेटिङ वेबसाइटको निगरानी र आर्थिक कारोबारको अनुसन्धानलाई तीव्र बनाइएको बताउनु भएको छ। उहाँका अनुसार सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याउने बिचौलियाहरू विरुद्धको अभियानमा प्रहरीले 309 जनालाई पक्राउ गरेको छ। तीमध्ये 61 जनामाथि कानुनी कारवाही अगाडि बढाएको एसपी भट्टराईले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी रूपमा राहदानी सेवा उपलब्ध गराउन आफू प्रतिबद्ध रहेको जनाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा राहदानी वितरणको पछिल्लो अवस्था र सुधारका प्रयासहरूबारे जानकारी गराउनु भएको हो। प्रवक्ता छेत्रीका अनुसार राहदानीको नयाँ प्रणाली कार्यान्वयनमा आएसँगै सेवा प्रवाहलाई थप व्यवस्थित बनाइएको छ। 2083 असार 29 गतेदेखि सुरु भएको नयाँ प्रमाणीकरण मार्फत हाल 8260 थान राहदानी छापिसकिएको मन्त्रालयले जानकारी दिएको छ। हाल राहदानी विभाग सहित देशभरका 77वटै जिल्ला प्रशासन कार्यालय, 6वटा इकाइ प्रशासन कार्यालय र विदेश स्थित 39वटा 31 नियमित र थप 8वटा नेपाली नियोगहरूबाट राहदानीका लागि आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। नयाँ प्रणाली कार्यान्वयनका क्रममा केही प्राविधिक समस्या देखिएको स्वीकार गर्दै प्रवक्ता छेत्रीले ती समस्याहरूको समाधान प्राविधिक टोलीबाट भइरहेको पनि बताउनुभयो। छापिएका राहदानीहरू सम्बन्धित जिल्ला तथा इलाका प्रशासन कार्यालयमा शीघ्र पुर्याउन मन्त्रालयले हुलाक विभागसँग कार्य सम्झौता गरिसकेको छ। यस व्यवस्थाले राहदानी वितरण प्रक्रियामा हुने ढिलाइलाई न्यूनीकरण गर्ने विश्वास लिएको छ। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा अनलाइन स्क्यामिङ सेन्टरमा बन्धक बनाइएका 860 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित अवैध सेन्टरहरूबाट उनीहरूको उद्धार गरिएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले उद्धार गरिएका मध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्याण्डबाट रहेको जानकारी दिनुभयो। प्रवक्ता छेत्रीका अनुसार कम्बोडियामा अझै 49 जना नेपाली विभिन्न अभियोगमा जेलमा रहेका छन्। उनीहरूलाई आवश्यक कानुनी सहायता उपलब्ध गराउन बैंकक स्थित नेपाली दूतावास मार्फत समन्वय भइरहेको मन्त्रालयले जानकारी दिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा जाने क्रम अझै नरोकिएको र प्रक्रिया पूरा भइसकेका केही व्यक्तिहरू समेत स्वदेश फर्कन अनिच्छुक देखिएको प्रति मन्त्रालयले चासो व्यक्त गरेको छ। यस समस्यालाई सम्बोधन गर्न परराष्ट्र मन्त्रालयले 4 बुँदे आग्रह समेत जारी गरेको छ। स्क्यामिङ सेन्टरमा नेपाली पठाउने गैर कानुनी कार्यमा संलग्न व्यक्तिहरूको यथार्थ विवरणसहित कारवाहीका लागि परिवार र आफन्तले नेपाल प्रहरी लगायतका निकायमा निवेदन दिनुपर्ने, विदेशमा रहेका तर फर्कन अनिच्छुक नेपालीहरूलाई सामाजिक सञ्जाल वा अन्य माध्यमबाट सम्पर्क गरी परिवारले स्वदेश फर्कन प्रेरित गर्नुपर्ने, दूतावास जरिवाना छुट गराइसकेका व्यक्तिहरूलाई तुरन्त फर्कन आग्रह गर्नुभएको छ। जेलबाट छुटाइदिने बहानामा रकम सङ्कलन गर्ने गिरोह सक्रिय रहेको पाइएकाले त्यस्ता भरमा नपर्न र आधिकारिक जानकारीका लागि कन्सुलर सेवा विभागमा मात्र सम्पर्क गर्न मन्त्रालयले सचेत गराएको छ। कम्बोडिया लगायतका देशमा नेपालीहरूले भोग्नु परेको गम्भीर अवस्थाबारे निरन्तर सचेतना फैलाउन उहाँले आग्रह समेत गर्नुभयो। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने माल सामान ढुवानीका लागि कोलकाता विराटनगर रेलवे कार्गो सेवा औपचारिक रूपमा सञ्चालनमा आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 2083 साउन 1 गतेदेखि उक्त मार्गबाट कार्गो ढुवानीको कार्य सुरु भएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता एवं सहसचिव लोकबहादुर पौडेल छेत्रीले रेलवे कार्गो सञ्चालनमा आएसँगै व्यापार लागत घट्ने, ढुवानी प्रक्रिया थप सुरक्षित र भरपर्दो हुने तथा आयातित वस्तुहरू कम समयमै गन्तव्यसम्म आइपुग्ने उहाँले जानकारी दिनुभयो। यसअघि सडक मार्गबाट ढुवानी गर्दा नेपाली आयातकर्ताहरूले बिहोर्नु परेको विलम्ब शुल्क, कन्टेनर डिटेन्सन चार्ज र सडक ढुवानीको अतिरिक्त भार अब उल्लेख्य रूपमा कम हुने मन्त्रालयको ठहर रहेको छ। यस प्रक्रियाले समग्र व्यापार पारवहन लागत न्यूनीकरण गर्दै व्यापार सहजीकरणमा ठोस मद्दत पुग्ने प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। ढुवानी सेवामा हुने सुधारले नेपाली उद्योगीहरूको प्रतिस्पर्धात्मक क्षमतालाई थप मजबुत बनाउन सहयोग पुग्ने पनि उहाँले अपेक्षा व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले नेपाल भारत र नेपाल चीन सीमाको सुरक्षा थप प्रभावकारी बनाउन सरकारलाई आवश्यक कानुनी, प्राविधिक तथा संरचनागत व्यवस्था गर्न निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको हो। बैठकमा समिति सभापति जयन्ती देवी राईले खुला सीमाबाट हुन सक्ने सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सीमा सुरक्षालाई प्रविधि मैत्री, व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक जनशक्ति, स्रोत साधन, आधुनिक उपकरण तथा पूर्वाधारको व्यवस्था गर्न निर्देशन दिनुभएको छ। उहाँले आवश्यक स्थानमा पर्याप्त बोर्डर आउटपोस्ट BOP स्थापना गरी सीमा निगरानी र सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउन समेत नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले लागु औषध ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको अवैध कारोबार, मानव तस्करी, भन्सार छली, रोहिङ्ग्या सहित विदेशी नागरिकको अवैध प्रवेश तथा अन्य सीमा अपराध नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सम्बन्धित निकायबीच तथ्याङ्क र सूचना आदान प्रदान हुने एकीकृत डिजिटल बोर्डर स्थापना प्रणाली तत्काल निर्माण तथा कार्यान्वयन गर्ने समेत निर्देशन दिनुभएको छ। समितिले सीमा सुरक्षामा खटिएका निकायबीच गस्ती, निगरानी, सूचना आदान प्रदान र अन्तर्क्रियालाई समन्वय गरी प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन समय अनुकूल बनाउन समेत निर्देशन दिएको छ। नयाँ आर्थिक वर्ष लागेदेखि नै देशभरका यातायात कार्यालयबाट दिइने सबै सेवाहरू बन्द छन्। पुरानो सिस्टम विस्थापित गरिएको तर नयाँ सिस्टम सञ्चालनमा आउन नसकेकाले 8 दिनदेखि यातायात कार्यालयका सेवाहरू ठप्प बनेका हुन्। समस्या समाधानका लागि यातायात व्यवस्था विभागले देशभरका यातायात कार्यालयका प्रतिनिधिलाई बोलाएर छलफल गरिरहेको छ। विभागमा लाइसेन्स वितरण गर्ने कार्यालयका प्रमुख र प्राविधिक प्रमुखहरू छलफलमा सहभागी छन्। साथै लाइसेन्स छपाई गर्ने सुरक्षण मुद्रण केन्द्रबाट पनि प्रतिनिधिहरू समावेश छन्। यातायात व्यवस्था विभागले यातायात सम्बन्धी सेवालाई थप सेवामैत्री, सरल र व्यवस्थित बनाउन नयाँ एकीकृत डिजिटल प्रणाली कार्यान्वयनमा ल्याएको जनाएको छ। विभागले गत 4 गते सूचना जारी गर्दै सेवाग्राहीका विवरणलाई नागरिक एप, राष्ट्रिय परिचय पत्र तथा मोबाइल सेवा प्रदायकहरूको प्रणालीसँग एकीकृत गरिएको जानकारी गराएको थियो। यस प्रणाली मार्फत नागरिकले राष्ट्रिय परिचय पत्र, नागरिक एप र मोबाइल नम्बरको प्रयोग गरी विभिन्न यातायात सेवाका लागि अनलाइनबाटै आवेदन दिन सक्ने बताइएको छ। विभागका अनुसार 2083 साउन 1 गतेदेखि लागू गरिएको नयाँ प्रणाली मार्फत सेवाग्राहीका विवरणहरू स्वत भर्ने व्यवस्था समेत गरिएको छ। तर नयाँ प्रणालीले काम नगरेपछि देशभर सेवा अवरुद्ध भएको छ। शुक्रबारको छलफलमा यातायात कार्यालयका कर्मचारीले सिस्टममा आइरहेको समस्याका कारण काम गर्न नसकेको गुनासो व्यक्त गरेका छन्। यातायात व्यवस्था विभाग स्रोतले भन्यो, प्रधानमन्त्री कार्यालयबाट नयाँ सफ्टवेयर आएको हो, तर नयाँ सफ्टवेयर आएदेखि नै सेवा सञ्चालन भएको छैन। अहिले त्यसैका लागि सातै प्रदेशका यातायात कार्यालयका कर्मचारीलाई बोलाएर बैठक बसिरहेका छौँ। यातायात कार्यालय कास्कीबाट बैठकमा पुग्नुभएका प्रतिनिधिले भन्नुभयो, केन्द्र सरकारले लाइसेन्स र सवारी सम्बन्धी सबै सेवा बन्द गरेको छ, राज्यले सेवाग्राहीको समस्या बुझेन। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुना ललितपुरका सूचना अधिकारी धीरज राउतले नयाँ आर्थिक वर्षको सुरुवातसँगै यातायात व्यवस्था विभागले डाटा माइग्रेसन तथा नयाँ प्रणाली कार्यान्वयनको प्रक्रिया अगाडि बढाएपछि सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण सेवा प्रभावित भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, नयाँ प्रणाली जडान र राजस्वका दरहरू समायोजन गर्ने कार्य भइरहेकाले साउन 1 गतेदेखि नै लाइसेन्स नवीकरण, नयाँ आवेदन तथा वर्ग थपका लागि राजस्व बुझाउने जस्ता सेवा पूर्ण रूपमा ठप्प बनेका छन्। पुरानो प्रणालीबाट काम गर्न नमिल्ने र नयाँ प्रणाली पूर्ण रूपमा सञ्चालनमा आइ नसकेकाले सेवाग्राहीहरूले शास्ति भोग्न बाध्य भएका छन्। शुक्रबारको छलफलमा देशभरका यातायात कार्यालयका कर्मचारीहरूले अलि राम्रो सफ्टवेयर प्रयोग गरेर बेला बेलामा आउने समस्या समाधान गर्नुपर्ने माग गरिरहेका छन्। उता विभागले भने आफूसँग उपलब्ध भएको सफ्टवेयर नै चलाउन भनिरहेको छ। अहिले देशभर यातायातको सिस्टम यातायात व्यवस्था विभागले नै धानेको छ। केन्द्रको सिस्टममा समस्या आउँदा देशभरका यातायात कार्यालयको सेवा बन्द हुने गरेको छ। समस्या समाधानका लागि मन्त्रालयका उच्च अधिकारी तथा सचिवहरू सहितको पटक पटक बैठक र छलफल समेत बसेको छ।
सरकारका प्रवक्ता सस्मित पोखरेलले आइतबारको बिदा लामो समयसम्म जाने प्रतिक्रिया दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री समेत रहनुभएका पोखरेलले आइतबारको बिदा दीर्घकालसम्म अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको हो। शिक्षा मन्त्री पोखरेलले शिक्षा पत्रकारसँग भन्नुभयो, 2 दिन बिदा कायम हुन्छ। सरकारले तत्काल बिदा हटाउने सोचेको छैन। अन्तर्राष्ट्रिय अभ्यास पनि प्राय 2 दिन बिदा दिएको छ। सरकारले गत चैत्र 22 गते सातमा 2 दिन सरकारी बिदा दिने निर्णय गरेको थियो। यो बिदा सरकारी कार्यालय र शैक्षिक संस्थाको हकमा लागू भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक पुष्पकमल दाहाल प्रचण्डले एकै दिनमा सत्ता उल्ट्याउन गरी लाग्न वामपन्थी शक्तिहरूलाई आग्रह गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसको सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै प्रचण्डले प्रतिक्रान्ति अझै पूरा नभइसकेकाले त्यसलाई परास्त गर्न एकै दिनमा सत्ता उल्ट्याउने गरी लाग्नुपर्ने बताउनु भएको छ। त्यसो गर्न सम्भव छ भन्ने कुरा अहिले सत्तामा रहेकाहरूले सिकाइसकेको प्रचण्डको भनाइरहेको छ। सदनमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने, हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भनेर त उनीहरूले नै सिकाएका छन्, संयोजक प्रचण्डले भन्नुभयो। त्यसका लागि सबै वामपन्थीले साझा न्यूनतम कार्यक्रम बनाउने र हरेक पार्टीले आफ्नो क्षमता अनुसार राजधानी काठमाडौँ र जिल्ला सदरमुकाममा कार्यकर्ताहरू ओह्राल्नुपर्ने बताउनु भएको छ। हरेक पार्टीले आफ्नो क्षमता अनुसार 5-7 लाख मान्छे काठमाडौँमा र हरेक सदरमुकाममा 1-1.5 लाख उतारेर गयौँ भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। यसबाट किन नसोच्ने, सबैले सोच्नु पर्यो, अन्यथा बर्बाद हुन सक्छ। किनभने प्रतिक्रान्तिको प्रक्रिया पूरा भएको छैन, उनीहरू पनि पूरा गर्ने तयारीमा छन्, उहाँले अगाडि भन्नुभयो। तर सरकार गिराउने र बनाउने खेलमा फेरि लाग्यो भने अर्को प्रतिक्रान्तिमा उठ्नै नसक्ने गरी थेचारिने उहाँले बताउनु भएको छ। त्यसकारण समय छ, यो नै समय हो, हामीले राम्रोसँग एकताबद्ध गर्ने, ठूला ठूला गफ छाडिदिउँ, अब एक्सनमा जाउँ, त्यो सम्भव छ, सम्भव बनाउनै पर्छ, उहाँले भन्नुभयो। संयोजक प्रचण्डले अहिले नै पार्टी एउटै हुने सम्भावना भने नरहेको बताउनुहुन्छ। यता लागेर टाउको नदुखाउँ, पार्टी एक बनाउँछौँ भन्यो भने फेरि झगडा सुरु भइहाल्छ, तर सहकार्य र कार्यगत एकता तत्काल आवश्यक छ। अहिले नै, आजै, भोलि, त्यसमा ढिलो गर्नुपर्ने कारण छैन। इमान्दार सहकार्य भयो भने पार्टी एउटै पनि त्यहीँबाट बन्छ, उहाँले भन्नुभयो। विपक्षी चारवटा वामपन्थी दलहरूले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार विरुद्ध चौतर्फी दबाव सिर्जना गर्नुपर्ने निष्कर्ष निकालेका छन्। शुक्रबार 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा सहभागी नेताहरूले सरकार विरुद्ध साझा रणनीतिसहित अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विदेशी प्रतिक्रियावादी शक्तिहरूको रणनीति समयमा बुझ्न नसक्दा संविधान निर्माण पक्षधर राजनैतिक दलहरूले ठूलो क्षति बेहोर्नु परेको बताउनु भएको छ। गत वर्ष भदौ 23 र 24 गते भएका घटनाप्रति गम्भीर समीक्षा आवश्यक रहेको उल्लेख गर्दै उहाँले संविधान निर्माणपछि राजनैतिक दलहरू सत्ता केन्द्रित हुँदा कमजोर बनेको टिप्पणी गर्नुभएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनका क्रममा भएको विध्वंसलाई आपराधिक घटना भएको टिप्पणी गर्दै संलग्नलाई कारवाही गर्न सरकारसँग आग्रह गर्नुभयो। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट हुनुपर्ने उहाँले बताउनु भएको छ। वामपन्थीले पनि विगतको आत्मसमीक्षा गर्न आवश्यक छ। हामी कहाँ चुक्यौँ, हाम्रो जीवनशैली, आचरण र व्यवहारमा सुधार गर्न आवश्यक छ। सत्तामा जाँदैमा विदेशी सामु झुक्नुपर्छ भन्ने छैन। विदेशीका स्वार्थ बुझेर राम्रो कामको स्वीकार गर्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाबारे नयाँ बहस गरौँ, गम्भीर समीक्षा गरी नयाँ सिराबाट अघि बढौँ, नेपालले भन्नुभयो। पूर्व परराष्ट्र मन्त्री तथा एमाले नेता प्रदीप ज्ञावलीले जनता सजग नभए संविधानमा हुन सक्ने प्रतिकूल तथा प्रतिगामी संशोधन रोक्न नसकिने बताउनु भएको छ। राष्ट्रिय सभाले चेक एन्ड ब्यालेन्स गर्ला भन्ने आशा गरौँ, तर जनता सजग नहुने हो भने संविधानमा हुने प्रतिकूल तथा प्रतिगामी संशोधन रोक्न सक्ने अवस्था रहँदैन, उहाँले भन्नुभयो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले देशमा सिर्जिएको अवाञ्छित अवस्थाका लागि वामपन्थी शक्तिहरू पनि जिम्मेवार भएको बताउनु भएको छ। आज देशमा जुन अवाञ्छित प्रकारको स्थिति तयार भएको छ त्यसका पछाडि वामपन्थी शक्तिहरूको भूमिका पनि धेरै जिम्मेवार रहन्छ, उहाँले भन्नुभयो। जनताको विश्वासलाई सही रूपमा प्रयोग गर्न हामी कति सफल भयौँ यसबारे सबैले आत्मालोचना गर्नुपर्छ। आफ्नो चरित्र र कार्यशैलीमा पनि परिवर्तन गर्न जरुरी छ। अमेरिकी साम्राज्यवादी शक्ति विरुद्धको लडाईँ नेपालीहरूका लागि जीवन मरणको सवाल रहेको दावी गर्दै उहाँले युद्धको विरोध र विश्व शान्तिका पक्षमा एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले बालेन सरकार विरुद्ध वैकल्पिक स्वाधीन संयुक्त सरकार गठनका लागि देशभक्त वामपन्थी शक्तिहरूले राजनैतिक सम्मेलन गरी संघर्षका नयाँ कार्यक्रम घोषणा गर्नुपर्ने बताउनुभयो। सेना, प्रहरी, अदालत र कर्मचारी तन्त्र उही राखेर हामी विगतमा सरकारमा गएका थियौँ। अहिले साम्राज्यवादले नेपालको सेना कब्जा गरेर रवि र बालेनको मुखौटो लगाई सरकार अपदस्थ गर्यो, जसका कारण राष्ट्रिय स्वाधीनताको प्रश्न अगाडि आएको छ, उहाँले भन्नुभयो। धनगढीको कृष्ण मन्दिर व्यवस्थापन समितिले बिहिबारदेखि सत्याग्रह थाल्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीलाई धर्मशाला छाड्न भन्दै पत्र थमाएको छ। धर्मशाला व्यवस्थापन समितिका अध्यक्ष मुक्तिनाथ पन्तले केसीलाई शुक्रबार बिहान पत्र काट्दै अनसनरत केसीलाई छाड्न अनुरोध गर्नुभएको हो। अध्यक्ष पन्तले केसीलाई धर्मशाला छाड्न पत्र दिएको कुरा पुष्टि पनि गर्नुभएको छ। उहाँ बास बस्छु भनेर आउनुभएको थियो, तर कुनै जानकारी बिना अनसन नै बस्नुभयो, पन्तले भन्नुभयो। धार्मिक संस्थामा अनसन बस्न किन दिएको भनेर दबाव आउन थाल्यो, त्यसैले उहाँलाई धर्मशाला छाड्नुहोस् भनेका हौँ। दबाव कसको थियो भन्ने कुरा पनि पन्तले खुलाउनु भएन। बिहिबार बिहान अनेरा सबै कैलालीका अध्यक्ष कुबेर खड्काले पन्तलाई डाक्टर केसीलाई धर्मशालामा अनसन बस्न नदिने अनुरोध गर्नुभएको थियो। व्यवस्थापन समितिले धर्मशाला छाड्न पत्र नै थमाएपछि डाक्टर गोविन्द केसीले विकल्पबारे छलफल गरिरहेको उहाँका सहयोगी डाक्टर अमृत जैसीले बताउनुभयो। जैसीले डाक्टर केसी पूर्व जानकारी दिएरै धर्मशालामा अनसन बसेको, तर अहिले व्यवस्थापन समितिले के कति कारण ठाउँ छाड्न भन्यो भन्ने कुरा थाहा नभएको बताउनु भएको छ। डाक्टर केसी विभिन्न 5 बुँदे माग राख्दै बिहिबारदेखि अनिश्चितकालीन सत्याग्रहमा हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वकीय सचिवालयतर्फ 27 जनालाई नियुक्ति गरेको खुलेको छ। नेपाली कंग्रेसका सांसद सीता थपलियालाई दिएको लिखित जवाफ मार्फत उक्त संख्या खुलेको हो। उहाँले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएका सदस्यहरूको संख्या, सेवा सुविधाबारे जानकारी माग्नु भएको थियो। सांसद थपलियालाई लिखित जवाफ दिँदै सचिव पुष्कर सापकोटाले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको स्वकीय सचिवालयतर्फ कुल 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जना नियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकारतर्फ नेपाल सरकारका मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनैतिक सल्लाहकार, साथै नेपाल सरकारको राज्यमन्त्री सरहको सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सूचना सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्त भएको जवाफमा उल्लेख छ। यसका अतिरिक्त एकजना अवैतनिक स्वास्थ्य सल्लाहकार पनि नियुक्त गरिएको सचिव सापकोटाले संसद थपलियालाई जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम पदाधिकारी र कर्मचारी नियुक्त भएका पनि जवाफमा भनिएको छ। जवाफमा मन्त्रीको सल्लाहकारको संख्या र सुविधाबारे पनि जानकारी गराइएको छ। जसअनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका एकजना वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था रहेको उल्लेख छ। अन्य मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका एकजना वैतनिक सहित बढीमा 3 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था रहेको पनि सापकोटाले बताउनु भएको छ। यस्तै गरी जवाफमा मन्त्रीको स्वकीय सचिवालयका संख्या र सुविधाबारे पनि उल्लेख छ। जवाफ अनुसार उपप्रधानमन्त्री र राज्य मन्त्रीको स्वकीय सचिवमा 9-9 जनाको दरबन्दी तोकिएको छ। सेवा सुविधाको हकमा उपप्रधानमन्त्रीले नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणी सरहको प्रमुख स्वकीय सचिव र मन्त्री राज्य मन्त्रीले नेपाल सरकारको राजपत्राङ्कित द्वितीय श्रेणी सरहको प्रमुख स्वकीय सचिव राख्न पाउने व्यवस्था गरिएको छ। यसबाहेक सबै मन्त्रीको सचिवालयमा नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी सरहका एकजना स्वकीय सचिव, नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी सरहका एकजना समन्वय कार्यान्वयन तथा अनुगमन अधिकृत, नेपाल सरकारको रापअन प्रथम श्रेणी सरहका एकजना सञ्चार तथा जनसम्पर्क सल्लाहकार, नेपाल सरकारको रापअन प्रथम श्रेणी सरहका एकजना सहायक स्तरको कर्मचारी तथा श्रेणीबिन 2-2 जना सवारी चालक र कार्यालय सहयोगी रहने व्यवस्था रहेको जवाफमा भनिएको छ। गण्डकीमा राइड सेयरिङ कम्पनीहरू दर्ता हुन थालेका छन्। यातायात व्यवस्था कार्यालय कास्कीमा हालसम्म 5वटा कम्पनीले दर्ताका लागि निवेदन पेश गरिसकेका छन्। लामो समय दर्ता बिना चलिरहेका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई नियमन गर्न र यात्रुलाई सुविधा दिन गण्डकी सरकारले देशमै पहिलो पटक राइड सेयरिङ र सेल्फ ड्राइभ सेवालाई वैधानिकता दिएको हो। कार्यालयका अनुसार सजिलो नेपाल प्रणाली, सवारी सेवा नेपाल, इकोमो Nepal, James Green Electro Mobility Service र मोबी नेपाल प्रणालीले दर्ताका लागि निवेदन दिएका हुन्। तीमध्ये सवारी सेवा नेपालले दर्ता प्रमाणपत्र समेत पाइसकेको छ। 20वटा स्कुटरबाट सेवा दिने गरी सवारी सेवा नेपालले दर्ता गराएको हो। अरू पनि दर्ताको प्रक्रियामा छन्। पञ्जीकरण भएका कम्पनीहरू दर्ता प्रक्रियामा छन्। केहीले अनलाइन एप तयार गर्दैछन् भने केहीले थप कागजातहरू सङ्कलन गरिरहेका छन्। कार्यालय प्रमुख ढाका प्रसाद शर्माले भन्नुभयो, अरू पनि सम्पर्क त गरिरहेका छन्, तर वैधानिक रूपमा दर्ता प्रक्रियामा सामेल भएका छैनन्। प्रदेश सरकारले साउन 15 भित्र दर्ता हुन यस्ता कम्पनीहरूलाई सूचना जारी गरिसकेको छ। साउन 15 पछि दर्ता बिना चलेका कम्पनी र राइडरहरूलाई कारवाही हुने शर्मा बताउनुहुन्छ। कम्पनीलाई पहिलो पटकका लागि 1 लाख जरिवाना लाग्छ, दोहोरी र दोब्बर कारवाही हुन्छ। उहाँले भन्नुभयो, दुई पाङ्ग्रे राइडरले पनि प्रतिपटक 5,000 जरिवाना तिर्नुपर्छ। चार पाङ्ग्रे सवारीका राइडरले भने 10,000 जरिवाना तिर्नुपर्छ। गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076, राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 तथा गण्डकी प्रदेश आर्थिक ऐन 2083 बमोजिम राइड सेयरिङ सेवाको व्यवस्था गरिएको छ। नियमावली अनुसार दुई पाङ्ग्रे सवारीका लागि दर्ता हुन 25,000 रुपियाँ शुल्क तिर्नुपर्छ। त्यस्तै चार पाङ्ग्रे सवारीका लागि 50,000 शुल्क तोकिएको छ भने दुवै सेवा दिने कम्पनीले दर्ता गर्दा 70,000 रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था छ। त्यस्तै सवारी साधन दर्ता शुल्क पनि छुट्टै छ। दुई पाङ्ग्रेका लागि प्रति सवारी 2,500 र चार पाङ्ग्रेका लागि प्रति सवारी 10,000 शुल्क कायम गरिएको छ। ललितपुरको इमाडोल स्थित गल्लीमा हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग प्रदर्शन गर्ने सरकारी कर्मचारी धरोटीमा रिहा भएका छन्। बैतडी घर भएका शिक्षा अधिकृत सुरेन्द्र भट्ट ललितपुरका प्रमुख जिल्ला अधिकारीको आदेशमा रिहा भएका हुन्। जिल्ला प्रशासनको आदेश अनुसार उनलाई 20,000 धरौटीमा रिहा गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले रातो पार्टीलाई जानकारी दिएका छन्। प्रहरीले उनलाई असार 22मा पक्राउ गरेको थियो। प्रहरी वृत्त सातदोबाटाले उजुरी विरुद्ध मुलुकी अपराध संहिता 2074को सार्वजनिक स्थानमा यौनाङ्ग प्रदर्शन गर्न नहुने कसुरमा अनुसन्धान गरेको थियो। सो कसुर पुष्टि भएमा 6 महिनासम्म कैद हुने व्यवस्था रहेको छ। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा समन्वय इकाइमा दरबन्दी भएर सिंहदरबार स्थित राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अधिकृत तहमा कार्यरत भट्टले असार 21मा साँझ 6 बजेतिर दुर्व्यवहार गरेको भन्दै एक युवतीले सामाजिक सञ्जाल टिकटकमा भिडियो अपलोड गरेकी थिइन्। गल्लीमा एक्लै देखेपछि कपडा खोलेर गोप्य अङ्ग देखाएको भन्ने युवतीको आरोपमा भट्टले इन्कारी बयान दिएका छन्। अनुसन्धान अधिकृत र सरकारी वकिलसँगको बयानमा उनले इन्कारी बयान दिएका हुन्। नेकपा एमाले र नेकपा बीच सहकार्यको गृहकार्य भइरहेका बेलामा नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङले ओली नेतृत्व रहन्जेल सहकार्य पनि सम्भव नभएको टिप्पणी गर्नुभएको छ। नेकपा र एमाले बीच प्रदेश सरकारबाट सहकार्यको सुरुवात हुँदैछ, तर ओलीले हिजो एक कार्यक्रममा माओवादीबारे दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै उहाँले यस्तो बताउनु भएको हो। ओलीले माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो रोजेको आरोप लगाउनु भएको थियो। उहाँले भन्नुभएको थियो, माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतंकपूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतंकको भएको नियन्त्रणमा राख्ने त्यस प्रकारको क्रियाकलापहरू उनीहरूले गरे। वैधानिक सरकारलाई अवैध आतंकपूर्ण आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र असंवैधानिक काम गरेको आरोप लगाउनु भएको थियो। ओलीको यो अभिव्यक्तिप्रति तामाङको विमति छ। उहाँले भन्नुभयो, ओली सुध्रिनेवाला छैनन्, उनी घटनाबाट शिक्षा लिने मान्छे हुँदै होइनन्। हिजो पुष्पलाल स्मृति दिवसका दिन व्यक्त उनको विचार सुनेर ओली नेतृत्वमा भइन्जेल सहकार्य पनि सम्भव छैन। वाम कार्यगत एकता ध्रुवीकरण जरुरी भए पनि ओली प्रवृत्ति विहीन हुनुपर्ने उहाँको भनाइरहेको छ। प्रहरीले धनुषमा गोली चलाएर दुईजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो र इलाका प्रहरी कार्यालय ढल्केबरले शुक्रबार ढल्केबरको पुल नजिक गोली चलाएर ती दुईजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी मधुसूदन नेउपानेले उनीहरूलाई 95.590 ग्राम खैरो हेरोइन सहित फेला परेको जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा दुवैजना भारतीय नागरिक रहेका छन्। गुण्डागर्दी तथा अपराधमा संलग्न 1871 जनाको प्रोफाइल प्रहरीले तयार पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। परिसरका एसएसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1871 जनाको प्रोफाइल तयार पारिएको हो। कुनै अपराध भइहालेमा संदिग्ध व्यक्तिको पहिचान गर्न तथा खोजी गरी कारबाहीको दायरामा ल्याउन सहयोग हुने भन्दै प्रहरीले क्रिमिनल व्यक्तिहरूको 3 पुस्ते सहितको प्रोफाइल तयार पारेको हो, जसमा पटक्कै अभियुक्त र अपराधको कसुर अनुसारका फरक फरक छुट्याएर प्रोफाइल तयार पारिएको छ। विराटनगर विमानस्थलबाट 6,65,000 रुपियाँ नगदसहित राष्ट्रपति चुरे तराई संरक्षण विकास समितिले मोरङका कार्यालय प्रमुख मिकमार तामाङलाई पक्राउ गरेको छ। उनी नेपाल सरकारका उपसचिव हुन्। विराटनगरबाट काठमाडौँ आउने क्रममा उनी पक्राउ परेका थिए। उनी पक्राउ परेको विवरण प्रहरीले शुक्रबार मात्रै सार्वजनिक गरेको हो। दोलखाको भीमेश्वर नगरपालिका 9 घर भएका तामाङको झोलामा 1000 दरका 515 थान र 500 दरका 300 थान नोट गरी 6,65,000 रुपियाँ फेला परेपछि प्रहरीले रकमको स्रोतको खोजी गरेको थियो। स्रोत खुलाउन नसकेपछि विमानस्थल सुरक्षार्थ खटिएको प्रहरीले उनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाएको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। पक्राउ पर्दा बरामद भएको रकमको स्रोत पुष्टि गर्न नसकेका कारण नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिका 30 का लेखा अधिकृत उद्धव भट्टराई घुस रकमसहित पक्राउ परेका छन्। उनलाई अख्तियार अनुसन्धान आयोगको टोलीले 21,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। स्थायी लेखा नम्बर बन्द गर्नका लागि वडा कार्यालयबाट दिनुपर्ने सिफारिसका लागि दुःख हैरानी दिई सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचनाका आधारमा अख्तियारको टोलीले उनलाई घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार उनीमाथि थप अनुसन्धान भइरहेको छ। चितवनका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी दर्ता प्रमाणपत्र वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले इच्छाकामना गाउँपालिकाका 34 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। लामो समयदेखि आफ्नो नाममा जग्गाको स्वामित्व नपाएका स्थानीयले जग्गाधनी पूर्जा प्राप्त गरेपछि उनीहरू कानुनी रूपमा जग्गाधनी बनेका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानलाई उच्च प्राथमिकतामा राख्दै देशभर लाल पूर्जा वितरणलाई तीव्र बनाइरहेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अछामको रामरोशन गाउँपालिकाका निमित्त प्रमुख आर्थिक तथा प्रशासनिक अधिकार रद्द गरेको छ। मन्त्रालयले गरेको निर्णयबाट शाखा अधिकृत तारादत्त भट्टराईलाई रामरोशन गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत रूपमा खटाइसकेकाले उक्त निर्णय कार्यान्वयन गर्न निमित्त प्रमुखको आर्थिक तथा प्रशासनिक जिम्मेवारी रद्द गरेको हो। मन्त्रालयले गाउँपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृत तारादत्त भट्टराईलाई तत्काल हाजिर गराई नियमित कामकाजमा लगाउन अनुरोध गरेको छ। मन्त्रालयले कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जगतबहादुर रावललाई दिएको आर्थिक जिम्मेवारी रद्द गरेको जानकारी गराउँदै अबदेखि मन्त्रालयबाट खटाइएका प्रमुख प्रशासकीय अधिकृत तारादत्त भट्ट मार्फत मात्रै गाउँपालिकाको खाता सञ्चालनको व्यवस्था मिलाउन निर्देशन दिइएको छ। रौतहटमा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। गुजरा नगरपालिका 5 हरिहरपुरका चन्देश्वर शाह कलवारकी श्रीमती 45 वर्षीय रेणुदेवी जयसवालको हत्या भएको हो। रौतहटका प्रहरी प्रवक्ता डीएसपी वसन्त गौतमका अनुसार 12को करैयामाई गाउँपालिका 8 बेलाही टोल स्थायी घर भई हाल मृतककै घरमा डेरा गरी बस्ने 35 वर्षीय उपेन्द्र शाह कलवारले घाँटीमा खुकुरी प्रहार गरी रेणुको हत्या गरेका हुन्। घटनापछि आक्रोशित स्थानीयले उपेन्द्रलाई नियन्त्रणमा लिएर निर्घात कुटपिट गरी गम्भीर घाइते बनाएका छन्। उनलाई उपचारका लागि चन्द्रपुर अस्पताल चन्द्रनिगाहपुर लगिएको र त्यसपछि थप उपचारका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल लगिएको डीएसपी गौतमले जानकारी दिनुभएको छ। विवादको क्रममा खुकुरी प्रहार गरी हत्या भएको प्रहरीको अनुमान रहेको छ। निर्यात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष देवानन्द सरावगीले मुलुकमा आर्थिक क्रान्तिको समय आएको बताउँदै निजी क्षेत्र ठूलो लगानीका लागि तयार रहेको बताउनु भएको छ। बैंकहरूमा पर्याप्त तरलता रहेको वर्तमान अवस्थामा उद्यमीहरूले उत्साहका साथ लगानी बढाउनु पर्ने र यसले रोजगारी सिर्जना तथा राजस्व वृद्धिमा प्रत्यक्ष योगदान पुग्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीसँग सरकारले लक्ष्य राखेको 7% आर्थिक वृद्धि दर हासिल गर्न निजी क्षेत्रको लगानी अपरिहार्य रहेको र यसका लागि व्यवसायीले आफूलाई तयार गरिरहेको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयको फेरिएको कार्यशैली र सक्रियताप्रति सकारात्मक संकेत गर्दै उपाध्यक्ष सरावगीले विगतमा प्रधानमन्त्री कार्यालयसँग समन्वय गर्न कठिन रहेको र सम्पर्क भए पनि समय नपाइने र समय पाइहाले पनि निर्णयहरू कार्यान्वयन नहुने अवस्था रहेको बताउनुभयो। तर अहिले प्रधानमन्त्री स्वयंले व्यवसायका कुरा सुन्ने, प्रति प्रश्न गर्ने र समस्या समाधानका लागि तत्काल कदम चाल्ने गर्नुभएको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका नवनियुक्त कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले पदभार ग्रहण गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित कार्यालयमा कार्यभार सम्हाल्दै उहाँले जाजरकोट भूकम्प पछिको पुनर्निर्माण लगायतका मुलुकका विभिन्न क्षेत्रमा भएका विपदजन्य क्षतिको पुनर्स्थापनालाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। पदभार ग्रहण लगत्तै कार्यकारी प्रमुख उप्रेतीले जाजरकोटका 188 घरधुरीको पुनर्निर्माण प्रक्रिया शुभारम्भ गर्ने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभयो। यसअघिको नेतृत्वले गरेका सकारात्मक कार्यहरूको स्वामित्व लिँदै उहाँले अब पुनर्निर्माणको पर्खाइमा रहेका नागरिकका लागि कार्य सम्पादनमा गति दिने स्पष्ट पार्नु भएको छ। कार्यकारी प्रमुख उप्रेतीले विपद आइसकेपछि मात्र सक्रिय हुने पुरानो शैलीलाई परिवर्तन गर्दै आगामी दिनमा विपद हुनै नदिने गरी पूर्व तयारीमा लगानी बढाउने योजना अगाडि सार्नुभयो। यसका लागि पूर्व सूचना प्रणालीको विस्तार, स्थानीय र प्रदेश सरकारको परिचालन तथा 753वटै स्थानीय तहमा रहेका अल्पकालीन केन्द्रहरूको प्राविधिक र मानवीय क्षमता अभिवृद्धि गरिने उहाँले जानकारी दिनुभएको छ। नेपालको आन्तरिक स्रोतको मात्रै विपद व्यवस्थापनमा चुनौती सामना गर्न कठिन हुने उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय समन्वय र नेगोसिएसनलाई तीव्र बनाउने बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले सडक पूर्वाधारको पर्याप्त विकास र व्यावहारिक नीति बिना यातायात क्षेत्रमा सुधार ल्याउन नसकिने बताउनु भएको छ। शुक्रबार मेट्रो ट्राफिक एफएमको 14औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष सिटौलाले सरकारले वैदेशिक सडक नीति र जरिवानाको सिको गरे पनि स्वदेशी धरातल र पूर्वाधारलाई भने उपेक्षा गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष सिटौलाले नेपालको कर्मचारी तन्त्र र सरकारलाई सम्बोधन गर्दै सिंगापुर, अमेरिका र युरोपका विकसित सडकहरूको उदाहरण दिएर नेपालमा नीति नियम लाद्न नहुने तर्क गर्नुभयो। सिंहदरबारमा बसेर बनाइने अव्यवहारिक नीतिका कारण यातायात क्षेत्र भद्रगोल भएको दावी गर्दै उहाँले पूर्वाधार व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राख्न माग गर्नुभयो। सिटौलाले काठमाडौँ उपत्यकामा मात्रै 23 लाख मोटरसाइकल सहित करिब 26 लाख सवारी साधन गुड्ने भए पनि ती सवारी गुड्ने पर्याप्त सडक र पूर्वाधार नभएको उल्लेख गर्नुभएको छ। पूर्वाधार व्यवस्थापनका लागि सङ्घीय र स्थानीय सरकारको सक्रियता देखाउनु पर्नेमा जोड दिँदै उहाँले प्रदेश सरकारको भूमिकाप्रति भने असन्तुष्टि जनाउनुभयो। प्रदेश सरकारहरू केवल राजनैतिक खिचातानी र सत्ताको खेलमा अल्झिएको टिप्पणी गर्दै अध्यक्ष सिटौलाले सार्वजनिक यातायातको सुधारमा प्रदेश सरकारले कुनै ठोस कार्य गर्न नसकेको आरोप लगाउनु भएको छ। वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठले प्रहरी सेवा अत्यन्तै चुनौतीपूर्ण र संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार मेट्रो ट्राफिक एफएमको 14औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रहरीको भूमिका र सडक अनुशासनका विविध पक्षमा आफ्नो धारणा राख्नु भएको हो। प्रहरीको कार्य प्रकृतिबारे चर्चा गर्दै श्रेष्ठले यसलाई निकै अब्जसी र कठिन जागिरको रूपमा चित्रण गर्नुभयो। आफ्नो देशको प्रहरीको उपस्थितिले मात्रै नागरिकलाई सुरक्षित महसुस गर्ने उहाँको तर्क छ। विक्रम सम्वत 2032 सालमा भारतको लखनऊ भ्रमण गर्दा स्थानीयबाट ठगिनु परेको व्यक्तिगत अनुभव सुनाउँदै उहाँले पराई मुलुकमा सुरक्षाको प्रत्याभूति पाउन कठिन हुने तर स्वदेशमा प्रहरी भएकै कारण नागरिक ढुक्कसँग बस्न सकेको उल्लेख गर्नुभएको छ। सडक अनुशासन र ट्राफिक व्यवस्थापनका विषयमा बोल्दै श्रेष्ठले नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको चालक संस्कार आवश्यक रहेको बताउनुभयो। विदेशमा चालकहरूले अरूलाई प्राथमिकता दिने संस्कार रहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि लेन अनुसार गतिको पालना र लाइटको सही प्रयोगबारे थप शिक्षा दिनुपर्नेमा जोड दिनुभएको छ। प्रहरीले चालेका सकारात्मक कदमहरूलाई जनताले पूर्ण रूपमा साथ दिएको उहाँको ठम्याइरहेको छ। महानायक राजेश हमालले ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन नागरिक उत्तरदायित्व र ट्राफिक प्रहरीको कर्तव्यबीच बलियो समन्वय हुनुपर्ने बताउनु भएको छ। शुक्रबार मेट्रो ट्राफिक एफएमको 14औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सडक व्यवस्थापन प्रहरीको मात्र नभई आम नागरिकको पनि साझा जिम्मेवारी भएको बताउनु भएको हो। हमालले समयसँगै सवारी साधनको संख्यामा अत्याधिक वृद्धि भए पनि सोही अनुपातमा भौतिक पूर्वाधारको विकास हुन नसकेको प्रति चासो व्यक्त गर्नुभयो। समय सापेक्ष पूर्वाधार निर्माण र आधुनिक प्रविधिको प्रयोग गर्न सके सडक व्यवस्थापन अझ बढी व्यवस्थित र सुचारू हुने उहाँको भनाइरहेको छ। ट्राफिक प्रहरीको कार्यकुशलताको कदर गर्दै उहाँले नागरिकहरूले पनि आफ्नो जिम्मेवारी उत्तिकै गम्भीरताका साथ वहन गर्नुपर्ने स्पष्ट पार्नुभयो।
शुक्रबार शेयर बजार बन्द भएको करिब 15 मिनटपछि नेप्से परिसूचक 1008 अङ्कले अर्थात् 37%ले घटेको देखियो। नेप्से 1008 अङ्क घटेर 1717 अङ्कमा देखिएपछि कतिपय लगानीकर्ता आश्चर्यमा परे। नेप्से परिसूचक मात्र नभई अन्य समूहगत सूचक पनि त्यसै गरी त्रुटिपूर्ण देखिए। नेप्सेको वेबसाइटका अलावा नेप्सेकै कारोबार प्रणालीमा पनि सोही त्रुटि देखियो। एकाएक गणना अङ्कमा कसरी त्रुटि भयो भन्ने विषयमा अध्ययन भइरहेको नेप्सेका प्रवक्ता मुरारी पराजुलीले जानकारी दिनुभएको छ। सामान्य अवस्थामा यति ठूलो मात्रामा परिवर्तन हुँदैन, प्राविधिक समस्या देखिएको हो, त्यसबारे प्राविधिक टिमले हेरिरहेको छ। सो टिमले नै वास्तविकता पहिचान गरेपछि समाधान हुनेछ, उहाँ भन्नुहुन्छ। नेप्सेमा प्राविधिक त्रुटि देखिएको यो पहिलो घटना भने होइन। यसअघि विगतमा पनि यस्तै त्रुटिहरू देखिँदै आएका छन्। कहिले कुनै कम्पनीको मूल्य सीमाभन्दा अत्याधिक बढेको देखिने, कहिले अत्याधिक घटेको देखिने समस्या विगतमा पनि देखिँदै आएका हुन्। यसरी बारम्बार समस्या देखिँदा पनि प्राविधिक रूपमा दिगो समाधान भने हुन सकेको छैन। नियामक नेपाल धितोपत्र बोर्ड र सरकारले नै नीति तथा कार्यक्रममा नेप्सेलाई आधुनिक प्रविधि मैत्री बनाउने घोषणा बारम्बार गर्दै आएका छन्। बारम्बार देखिने यस्ता समस्याले कुनै दिन दुर्घटना निम्त्याउने जोखिम समेत बढेको छ। दिल्लीमा आयोजित विरोध प्रदर्शनमा साङ्लोको मुकुण्डो बोकेका कक्रोच जनता पार्टी सीजेपीका एक समर्थक भन्छन्, यो प्रदर्शन प्रमुख सार्वजनिक परीक्षामा भएको धाँधली र अनियमितताको विरुद्धमा सुरु भएको हो। यो आन्दोलन लाखौं युवा भारतीयहरूले भोग्दै आएको एउटा डरलाग्दो भयो। आफ्नो भविष्य निर्धारण गर्ने परीक्षामाथि नै विश्वास गर्न सकिँदैन भने केमा विश्वास गर्न सकिन्छ? केही साताको विरोधपछि सोमबार दशौं हजार युवा युवतीले भारतको संसदतर्फ मार्च गर्ने प्रयास गरे। उनीहरूलाई रोक्न प्रहरीले अश्रु ग्यास र लाठीचार्ज प्रहार गर्यो। त्यसयता अझ हजारौं मानिसहरू सडक आन्दोलनमा सहभागी हुँदै आएका छन्। महत्त्वपूर्ण प्रतिस्पर्धात्मक परीक्षामा बारम्बार प्रश्नपत्र लिक भएपछि उत्पन्न आक्रोशसँगै कक्रोच जनता पार्टी सीजेपी जन्मिन पुग्यो। युवा नेतृत्वको यो अभियानमा ठूलो संख्यामा विद्यार्थीहरू सहभागी भएका छन्। यो भारतमा केही वर्ष यताकै सबैभन्दा ठूलो विद्यार्थी आन्दोलन बन्न पुगेको छ। सीजेपीले शैक्षिक सुधार र केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै आएको छ। अहिलेको आन्दोलनको केन्द्रमा अभियानकर्मी सोनम वाङचुक पनि रहेका छन्। उनी आन्दोलनको पक्षमा 26 दिन अनसनमा बसे। बिहिबार राति अनसन टुङ्ग्याउनु अघि उनले आफ्नो तौल 11 किलोग्राम घटेको बताएका थिए। वाङचुकको अनसन टुङ्गिएको भए पनि विद्यार्थी नेताहरू आफ्ना माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने अडानमा छन्। अहिले एउटा प्रश्न स्वाभाविक रूपमा उठेको छ, यो सामान्य विद्यार्थीले गरेको आन्दोलन हो कि अझ ठूलो घटनाको प्रारम्भ हो? इतिहास हेर्ने हो भने एकतिर सतर्क हुन र अर्कोतिर आशावादी बन्न पर्याप्त आधार देखिन्छ। विद्यार्थी आन्दोलनले बेला बेलामा भारतको राजनीतिलाई फेरिदिएको छ। गुजरातको नवनिर्माण आन्दोलनले सन् 1970को दशकमा वरिष्ठ समाजवादी नेता जयप्रकाश नारायणलाई तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धी विरुद्ध आन्दोलन गर्न प्रेरित गरेको थियो। अरू बेला पनि कतिपय आन्दोलन नाटकीय रूपमा हुँदै र सेलाउँदै गएको देखिन्छ। यद्यपि सीजेपी नेतृत्वको यो आन्दोलन यसको आकार सँगसँगै युवा पुस्तामा विद्यमान असन्तुष्टिको प्रकृति र व्यापकताका कारण असाधारण बनेको छ। विगत दशकमा प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार विरुद्ध नागरिकता, कृषि कानून तथा अन्य विवादास्पद नीतिका विषयमा ठूला आन्दोलनहरू भएका थिए। तर अहिलेको यो आन्दोलन विचारधाराबाट प्रेरित भएको छैन, न त यो कुनै एक समुदाय वा सामाजिक समूहको हितमा केन्द्रित छ। बरु यसले लाखौं भारतीय युवाको सामाजिक उन्नतिको प्रमुख माध्यमका रूपमा हेर्ने परीक्षा प्रणालीलाई राज्यले अझै निष्पक्ष बनाउन सक्छ कि सक्दैन भन्ने प्रश्न उब्जिएको छ। परीक्षा र शिक्षा प्रणालीले जातीय, वर्गीय र लैङ्गिक सीमालाई पार गर्छ। ब्राउन युनिभर्सिटीका वरिष्ठ भिजिटिङ फेलो एमिनी अम्पियरले बीबीसीसँग भनेकी छन्, यो आन्दोलनमा सहभागी हुने मुख्य व्यक्तिहरूले कुनै एउटा समूहको प्रतिनिधित्व गर्दैनन्। यही व्यापकताले आन्दोलनलाई राजनैतिक रूपमा पनि विशिष्ट बनाएको छ। यो आन्दोलन प्रशासनिक विफलतामा केन्द्रित छ। दिल्ली स्थित think tank centre for policy रिसर्चका fellow Rahul वर्माले बीबीसीलाई बताए, राज्यले निष्पक्ष रूपमा परीक्षा सञ्चालन गर्न र प्रश्नपत्र लिक हुन रोक्न नसकेकाले भारतीय जनता पार्टीका लागि निकै भिन्न खालको राजनैतिक चुनौती उत्पन्न भएको छ। उनका अनुसार यही भिन्नताले राजनीतिलाई फेरिदिन्छ। विचारधारा वा नीतिमा आधारित विगतका आन्दोलनहरूभन्दा भिन्न यसले शासन सञ्चालन गर्ने भाजपाको क्षमताबारे प्रश्न उठाउँछ। उनीहरूले आफ्नो रणनीति फेर्न परिमार्जन गर्नुपर्छ, वर्मा भन्छन्। उनी आन्दोलनमा सहभागी धेरै व्यक्तिहरू भाजपाका पुराना विरोधी नभएको औल्याउँछन्। उनीहरू प्रगति भएको हेर्न चाहने युवा भारतीय र तिनका अभिभावकहरू हुन्, जो यी परीक्षालाई सामाजिक उन्नतिको मार्ग ठान्छन्। यो असन्तुष्टि वैचारिक नभई शासन सञ्चालनसँग जोडिएकाले भाजपाले आफ्ना समर्थकहरूलाई सजिलै एक ठाउँमा भेला गर्न वा विगतमा आन्दोलन निस्तेज पार्न प्रयोग गरेका राजनैतिक उपायको सहयोग लिन नसक्ने उनको तर्क रहेको छ। सन् 2021मा भएको भ्रष्टाचार विरोधी आन्दोलन र सीजेपी नेतृत्वको आन्दोलनको तुलना भएको थियो। केही मानिसहरू डिजिटल माध्यममा देखिएको उत्साह र आक्रोशको गति सडकसम्म नपुग्ने ठान्थे। सोमबारको सहभागिताले त्यो सम्भव नरहेको प्रमाणित गरिदियो। युनिभर्सिटी अफ मिशिगनका प्रविधि र समाजबारे अध्ययन गर्ने प्राध्यापक जयजित पालका अनुसार सामाजिक सञ्जाल अर्को कुनै घटनाले विस्फोट गराउने प्रतिरक्षामा रहेको बारुदको थुप्रो जस्तै बनेको छ। उनी मनोभावनाबाट त्यसको गति र पहुँच निर्देशित भएको बताउँछन्। बीबीसीसँग कुराकानी गर्दै उनले राज्यको उत्तरदायित्वहीनताप्रति लामो समयदेखि व्याप्त असन्तुष्टिले यो विस्फोटनको आवाज सिर्जना भएको बताए। साथै सामाजिक सञ्जालको संरचनाका कारण यस्ता विस्फोटनहरू दोहोरिन सक्ने सम्भावना रहेको उनको ठम्याइरहेको छ। यस्तो अनलाइन लहर कतै दीर्घकालीन पो बनेको छ कि अहिले उठेको अर्को ज्वलन्त प्रश्न यो बनेको छ। दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयसँग आबद्ध अर्थशास्त्री सुरजित मजुमदार पनि यो आन्दोलनले प्रश्नपत्र बाहिरिने घटना भन्दा निकै ठूलो विषयतर्फ संकेत गरेको ठान्छन्। हालको आन्दोलन र यसले उत्पन्न गरेको स्वतःस्फूर्त प्रतिक्रिया देशको अवस्था र शिक्षा प्रति युवा तथा विद्यार्थीहरूमा रहेको व्यापक असन्तुष्टिको संकेत हो। यो प्रश्नपत्र लिकको विषयभन्दा धेरै पर पुग्छ, उनले बीबीसीसँग भनेका छन्। पहिले पहिले विद्यार्थीहरू सडकमा आएका घटनाहरूसँग दाँच्दा अहिलेको आन्दोलन अझ बृहत र आकारमा पनि झन ठूलो देखिएको उनको ठम्याइरहेको छ। जनताले निर्वाचन बाहेकका क्षेत्रमा पनि शासन उत्तरदायित्व होस् भन्ने चाहेका छन्, अयर भन्छन्। निर्वाचनबाट प्राप्त वैधता र लोकतान्त्रिक उत्तरदायित्व बीचको विभाजन भारतको राजनीतिमा देखिएको यो नौलो कुरा हो। यो कुरा कक्रोच जनता पार्टीको आन्दोलनको निर्णायक आधार बन्छ वा यो सार्वजनिक आक्रोशको क्षणिक अभिव्यक्ति मात्र प्रमाणित हुन्छ भन्ने कुरा समय क्रममा मात्र स्पष्ट हुनेछ। पेपर लिक संशोधन विधेयकलाई भारतको मन्त्री परिषदले स्वीकृति दिएको छ। शुक्रबार प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको क्याबिनेट बैठकले उक्त विधेयक स्वीकृति गरेको हो। यस विधेयकलाई 27 जुलाईमा संसदमा पेश गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री मोदीले बिहिबार मध्यराति विद्यार्थीहरूका लागि भिडियो सन्देश जारी गरेका थिए। सरकारले पेपर लिक विरुद्ध कडा सजायको व्यवस्थासहितको कानून बनाउने उनले बताएका थिए। सामाजिक सञ्जाल एक्समा 2 मिनट 56 सेकेन्डको भिडियो सन्देश पोस्ट गर्दै मोदीले भने, पेपर लिक कुनै सामान्य विषय होइन, यो लाखौं विद्यार्थी र तिनका अभिभावकका लागि पीडादायक विषय हो। उनले पछिल्लो 2.5 महिनामा पेपर लिक विरुद्ध धेरै कदम चालिएको, दोषीलाई पक्राउ गरी जेल हालिएको दावी गरेका छन्। विद्यार्थीको वर्ष बर्बाद नहोस् भन्ने उद्देश्यले छोटो समयमै 22 लाख विद्यार्थीको परीक्षा सञ्चालन गरिएको र 19 जुलाईमा नतिजा समेत सार्वजनिक भइसकेको उनले बताएका छन्। यतिमै सन्तोष मान्ने पक्षमा सरकार नरहेको उल्लेख गर्दै उनले फास्ट ट्र्याक कोर्ट गठनको निर्देशन दिएको जानकारी दिए। यो सम्पूर्ण प्रकरण गत मे 3 मा भएको निट युजी परीक्षाको पेपर लिक घटनासँग जोडिएको छ। यसै पेपर लिकको विरोधमा दिल्लीको जन्तर मन्तरमा एक महिनादेखि कक्रोच जनता पार्टीले प्रदर्शन गरिरहेको छ। सोनम वाङचुकले 26 दिन अनसन बसेर तोडेका छन् भने संसदमा सांसदहरूले हंगामा गरिरहेका छन्। हाल यस घटनाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। महाराष्ट्र, राजस्थान र दिल्ली लगायतका राज्यहरूमा अनुसन्धान भइरहेको छ भने अहिलेसम्म 13 जना अभियुक्त पक्राउ परेका छन्। सीआईबीले चाँडै यस प्रकरणमा आरोप पत्र पेश गर्ने तयारी गरेको छ। साथै भारत सरकारले बिहिबार प्रशासनिक संयन्त्रमा पनि ठूलो हेरफेर गरेको छ। 17 जना वरिष्ठ अधिकारीहरूको सरुवा तथा बढुवा गर्दा सबैभन्दा ठूलो फेरबदल शिक्षा मन्त्रालयमा गरिएको छ। मन्त्रालयको उच्च शिक्षा विभागको सचिवमा 1994 ब्याचका राजस्थान क्याडरका आईएएस अधिकारी नरेश पाल गंगवारलाई नियुक्त गरिएको छ। उनले बहालवाला सचिव विनीत जोशीको ठाउँ लिनेछन्। विनीत जोशीलाई भने पञ्चायती राज मन्त्रालयको सचिव बनाइएको छ। त्यस्तै गरी 1995 ब्याचका आईएएस अधिकारी टीके अनिल कुमारलाई बढुवा गरी विद्यालय शिक्षा तथा साक्षरता विभागको सचिव नियुक्त गरिएको छ। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले गम्भीर स्वास्थ्य समस्याका कारण देखाउँदै शुक्रबार आफ्नो पदबाट राजीनामा दिएका छन्। यो जानकारी राष्ट्रपति कार्यालयले सार्वजनिक गरेको हो। 76 वर्षीय शहाबुद्दिनले अप्रिल 2023 देखि सेरोमोनियल राष्ट्रपतिको पद सम्हाल्दै आएका थिए। उनको कार्यकाल सन् 2024मा विद्यार्थी नेतृत्वको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छाडेर भारत गएपछि उत्पन्न राजनैतिक अस्थिरतामा पनि परेको थियो। राष्ट्रपतिका प्रेस सचिवद्वारा जारी विज्ञप्तिमा शहाबुद्दिनले भनेका छन्, हालै गरिएको स्वास्थ्य परीक्षणबाट मलाई अटोनोमिक न्युरोथेरापी नामक रोग लागेको पुष्टि भएको छ। यसका कारण कहिलेकाहीँ म केही क्षणका लागि चेतनाहीन हुने गर्छु। शहाबुद्दिनको राजीनामासँगै शेख हसिनाको योजनाबद्ध स्वदेश फर्किन अझै 5 महिना बाँकी रहँदा उच्च सरकारी पदमा उनका कुनै सहयोगी नरहने अवस्था बनेको छ। हसिनाको आवामी लीग पार्टीमाथि प्रतिबन्ध लगाइएको छ भने 2024मा उनको सरकार ढाल्ने विद्यार्थी आन्दोलनपछि पार्टीका धेरै नेता तथा कार्यकर्ताहरू जेल परेका छन् वा लुकेर बसेका छन्। विज्ञप्ति अनुसार नयाँ राष्ट्रपति निर्वाचित नभएसम्म सभामुखले राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। दिल्लीको जन्तर मन्तरमा जुलाई 20मा भएको विद्यार्थी प्रदर्शनका क्रममा प्रहरीले पेलेट गन प्रयोग गरेको आरोप लागेको छ। सरकारी अस्पतालको चिकित्सकीय प्रतिवेदनले एक प्रदर्शनकारीको शरीरमा पेलेटका चोट देखिएको उल्लेख गरेपछि आरोप पुष्टि भएको बताइएको छ। निट परीक्षा प्रश्नपत्र बाहिरिएको प्रकरणमा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै निकालिएको मार्चका क्रममा घाइते भएका 28 वर्षीय एक प्रदर्शनकारीको सफदरजंग अस्पतालमा तयार गरिएको केस सिटमा उनको दाहिने कुहिना र ढाडमा पेलेट लागेका चोटहरू रहेको उल्लेख गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिवेदनमा घाउ वरपरको छाला कालो भएको, छालाभित्र प्लेटका टुक्राहरू गडेको र चोट लागेको स्थानमा दुखाइरहेको उल्लेख छ। ती घाइतेलाई जुलाई 20मा अपराह्न 4 बजे अस्पताल पुर्याइएको थियो। यद्यपि दिल्ली प्रहरीले भने प्रदर्शनकारीमाथि प्लेट गन प्रयोग गरिएको आरोपलाई अस्वीकार गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रहरीले बलले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि प्लेट गन प्रयोग गरेको भन्ने दावी पूर्ण रूपमा झुटो र भ्रामक हो। निट प्रश्नपत्र चुहावट प्रकरणमा विगत 3 सातादेखि प्रदर्शन गरिरहेको कक्रोच जनता पार्टी सीजेपी र सरकारबीच भएको दोस्रो चरणको वार्ता पनि निष्कर्षविहीन भएको छ। यद्यपि सीजेपीले सरकार आफ्ना 3 मध्ये 2 मागमा सकारात्मक भएको दावी गरेको छ, तर केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग भने सहमति हुन सकिरहेको छैन। यस विषयमा सरकारले आजसम्म समय मागेको बताइएको छ। अब आज दिउँसो करिब 12 बजे सरकार र सीजेपी बीच पुनः वार्ता हुने भएको छ। यसअघि संविधान क्लबमा सीजेपी र सरकारका प्रतिनिधि मण्डलबीच करिब 50 मिनटसम्म छलफल भएको थियो। सीजेपीको तर्फबाट प्रवक्ता सौरभ दास र आशुतोष रंकाले।
वार्ता गरेका थिए भने सरकारको तर्फबाट केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री जितेन्द्र सिंह सहभागी रहेका थिए। बैठकपछि सीजेपी प्रवक्ता सौरभ दासले मन्त्रीहरूसँग करिब 10 मिनट छलफल भएको बताएका छन्। उनका अनुसार सरकारले सीजेपीका 3 मागमध्ये 2 मागमा सकारात्मक संकेत दिएको छ। सौरभ दासका अनुसार निट तयारी गर्ने क्रममा आत्महत्या गरेका विद्यार्थीका परिवारलाई 1 करोड रुपियाँ क्षतिपूर्ति दिने प्रस्तावमा सरकार सकारात्मक देखिएको छ। साथै आन्दोलनकारी विद्यार्थीमाथि दर्ता गरिएका मुद्दा र कानुनी मुद्दा फिर्ता लिने विषयमा पनि सरकारको धारणा सकारात्मक रहेको उनी बताउँछन्। तर तेस्रो मागबारे भने सहमति हुन नसकेको उनको भनाइरहेको छ। उनले भने धर्मेन्द्र प्रधानको राजीनामाको हाम्रो मागमा कुनै सम्झौता हुँदैन। यमनको हुती विद्रोही समूहले बिहिबार लाल सागरमा साउदी अरबका दुईवटा तेल ट्याङ्करमाथि सैन्य कारवाही गरेको दावी गरेको छ। ती जहाजहरूले समूहद्वारा हालै घोषित समुद्री प्रतिबन्ध उल्लङ्घन गरेका कारण निशाना बनाएको हुतीको भनाइ छ। हुती सैन्य प्रवक्ता यात सारियाले समूहको अल मसिहार टेलिभिजन मार्फत एक विज्ञप्ति जारी गर्दै एन्सेलिया र लैला नामक ट्याङ्करहरूमाथि ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्रका साथै ड्रोन प्रयोग गरी आक्रमण गरेको जानकारी दिएका छन्। साउदी बन्दरगाहहरूमा जाने जहाजहरूमाथि समूहले लगाएको प्रतिबन्ध उल्लङ्घन गरेकाले उक्त कारवाही गरिएको सारियाले बताएका छन्। उनले सो आक्रमणका कारण दुवै ट्याङ्करमा भीषण आगलागी भएको र सैन्य उद्देश्य सफलतापूर्वक हासिल भएको दावी गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र साउदी अरबका युवराज एवं प्रधानमन्त्री मोहम्मद बिन सलमान अल साउद बीच बिहिबार टेलिफोन वार्ता भएको छ। सो क्रममा दुवै नेताले क्षेत्रीय सुरक्षा र सामुद्रिक स्थिरताका लागि निकट रहेर सहकार्य गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। कुराकानीका क्रममा प्रधानमन्त्री शरीफले लाल सागरमा साउदी तेल ट्याङ्करमाथि हुती विद्रोहीहरूले गरेको आक्रमणको निन्दा गरेका छन्। उनले यस्ता आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन, नौवहनको स्वतन्त्रताका लागि गम्भीर खतरा र क्षेत्रीय शान्ति एवं सुरक्षालाई कमजोर पार्ने अस्वीकार्य कार्यको रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री शरीफले साउदी अरबप्रति पाकिस्तानको पुनः एकबद्धता प्रकट गर्दै वर्तमान परिस्थितिमा पाकिस्तानी नेतृत्व र जनता साउदी अधिराज्यको पक्षमा दृढ भएर उभिएको तर्क गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा धेरै पानी पिएर मात्र स्वस्थ भइँदैन, मृगौलाका लागि कति पानी चाहिन्छ, यसै विषयलाई आज हामी प्रस्तुत गर्दैछौँ। स्वस्थ रहनका लागि धेरै पानी पिउनुपर्छ भन्ने सल्लाह हामीले सानैदेखि सुन्दै आएका छौँ। बिहान उठ्ने बित्तिकै धेरै पानी पिउने, दिनभरि बोतल सक्ने, तिर्खा नलागे पनि पटक पटक पानी पिउने बानीलाई धेरैले स्वस्थ जीवनशैलीको हिस्सा मान्छन्। कतिपयले त जति धेरै पानी पियो त्यति नै मृगौला सफा हुन्छ, शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र रोग लाग्दैन भन्ने विश्वास समेत गर्छन्। तर विज्ञानले भने त्यस्तो धारणा पूर्ण रूपमा सही नभएको बताउँछ। पानी शरीरका लागि अत्यावश्यक भए पनि यसको मात्रा सन्तुलित हुनुपर्छ। कम पानीले शरीरलाई हानि पुर्याउँछ भने आवश्यकताभन्दा धेरै पानी पिउँदा पनि समस्या आउन सक्छ। विशेष गरी मृगौला, मस्तिष्क र शरीरको इलेक्ट्रोलाइट सन्तुलनमा यसले प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले स्वस्थ रहनका लागि धेरै होइन, शरीरलाई आवश्यक पर्ने मात्रामा पानी पिउनु नै सबैभन्दा उत्तम मानिन्छ। मृगौलाको काममा पानीको भूमिका किन यति धेरै महत्त्वपूर्ण छ त? मृगौला शरीरको प्राकृतिक फिल्टर हो। यसले दिनरात रगतलाई छानेर त्यसमा रहेका फोहोर पदार्थ, अतिरिक्त नुन र अनावश्यक तरल पदार्थलाई पिसाब मार्फत बाहिर निकाल्ने काम गर्छ। यो प्रक्रिया सहज रूपमा सञ्चालन हुन शरीरमा पर्याप्त मात्रामा पानी हुन आवश्यक छ। पानीको मात्रा कम हुँदा पिसाब गाढा बन्छ र मृगौलाले फोहोर पदार्थ बाहिर निकाल्न बढी मेहनत गर्छ। यस्तो अवस्थामा लामो समयसम्म दोहोरिँदा मृगौलामा पत्थरी बन्ने, पिसाब संक्रमण दोहोरिने वा मृगौलाको कार्यक्षमतामा असर पर्न सक्ने जोखिम बढ्न सक्छ। पर्याप्त पानीले पिसाबलाई पातलो बनाइराख्छ, जसले क्याल्सियम, युरिक एसिड र अन्य खनिजहरू जमेर ढुङ्गा बन्ने सम्भावनालाई कम गर्छ। त्यसैले पानी मृगौलाका लागि औषधि होइन, तर यसको सामान्य कार्यलाई सहज बनाइराख्न सबैभन्दा महत्त्वपूर्ण माध्यम भने हो। सबै मानिसलाई एउटै मात्रामा पानी आवश्यकता पर्छ भन्ने हुँदैन। धेरैले दिनमा 2, 3 वा 4 लिटर पानी सबैले अनिवार्य पिउनुपर्छ भन्ने सोच राख्छन्, तर वास्तवमा पानीको आवश्यकता व्यक्ति अनुसार फरक पर्छ। उमेर, तौल, मौसम, कामको प्रकृति, व्यायाम, खानपान, गर्भावस्था, स्तनपान तथा मधुमेह वा मृगौला जस्ता रोगका आधारमा शरीरलाई चाहिने पानीको मात्रा परिवर्तन हुन्छ। गर्मी मौसममा पसिना धेरै आउने भएकाले शरीरलाई बढी पानी आवश्यक पर्छ भने चिसो मौसममा आवश्यकता केही कम हुन सक्छ। फलफुल, तरकारी, सुप वा दुधबाट पनि शरीरले प्रशस्त रूपमा पानी प्राप्त गरिरहेका हुन्छन्। त्यसैले सबैले एउटै सूत्र अपनाउन मिल्दैन। शरीरले तिर्खा लागेर दिने संकेत, पिसाबको हल्का पहेँलो रङ तथा शरीरको समग्र अवस्था हेरेर पानीको मात्रा मिलाउनु धेरै व्यावहारिक उपाय मानिन्छ। आवश्यकता भन्दा धेरै पानी पिउँदा शरीरमा के हुन्छ त? अब यसको विषयमा चर्चा गर्छौँ। पानी जीवनका लागि अपरिहार्य भए पनि यसको अत्याधिक सेवनले शरीरलाई फाइदा होइन, हानि पनि पुर्याउन सक्छ। छोटो समयमा धेरै पानी पिउँदा रगतमा रहेको सोडियमको मात्रा असामान्य रूपमा घट्न थाल्छ। यस अवस्थालाई हाइपोनेट्रेमिया भनिन्छ। सोडियम शरीरका स्नायु, मांसपेशी र कोशिकाले सामान्य रूपमा काम गर्न अत्यन्तै आवश्यक खनिज हो। यसको मात्रा अचानक घट्दा शरीरका कोशिकाभित्र पानी प्रवेश गर्न थाल्छ, जसले विशेष गरी मस्तिष्क सुन्निने जोखिम बढाउँछ। सुरुमा टाउको दुख्ने, वाकवाकी लाग्ने, कमजोरी वा अत्याधिक थकान महसुस हुन्छ। अवस्था गम्भीर बन्दै जाँदा अन्यल हुने, शरीरमा झड्का लाग्ने, बेहोस हुने र दुर्लभ अवस्थामा ज्यान समेत जोखिममा पर्न सक्छ। यद्यपि स्वस्थ व्यक्तिमा यस्तो समस्या कम देखिए पनि छोटो समयमा धेरै लिटर पानी पिउने बानी सुरक्षित मानिँदैन। त्यसो भए धेरै पानी पिउँदा मृगौला झन राम्रोसँग काम गर्छ त? पानीले मृगौला सफा गर्न मद्दत गर्छ भन्दैमा अत्याधिक पानी पिउनु आवश्यक छैन। मृगौलाको काम शरीरको आवश्यकता अनुसार अतिरिक्त पानी र फोहोर पदार्थ बाहिर निकाल्नु हो। स्वस्थ मृगौलाले आवश्यकता भन्दा बढी पानीलाई पनि पिसाब मार्फत बाहिर निकाल्छ। तर यसको अर्थ धेरै पानी पिउँदा मृगौलाको कार्यक्षमता अझ राम्रो हुन्छ भन्ने होइन। बरु लगातार अत्याधिक पानी पिउँदा मृगौलाले अनावश्यक रूपमा अतिरिक्त पानी बाहिर निकाल्न निरन्तर काम गरिरहनुपर्छ। स्वस्थ व्यक्तिमा यसले सामान्यतया ठूलो समस्या नल्याए पनि यसको कुनै अतिरिक्त स्वास्थ्य लाभ पनि देखिएको छैन। त्यसैले धेरै पानी पिए मृगौला सफा हुन्छ भन्ने धारणा वैज्ञानिक आधारमा पुष्टि भएको छैन। मृगौलालाई स्वस्थ राख्ने उपाय भनेको पर्याप्त पानी पिउनु, सन्तुलित आहार खानु, रक्तचाप र मधुमेह नियन्त्रणमा राख्नु तथा अनावश्यक औषधिको प्रयोगबाट बच्नु हो। मृगौला स्वस्थ राख्न निश्चित पानी आवश्यक छ भने तर यो अस्वस्थ हुँदा यही पानी विष बन्न सक्छ। मृगौला रोग भएका सबै व्यक्तिले धेरै पानी पिउन उपयुक्त हुँदैन। जब मृगौलाको कार्यक्षमता कमजोर हुन्छ, यसले शरीरमा भएको अतिरिक्त पानीको प्रभावकारी रूपमा बाहिर निकाल्न सक्दैन। फलस्वरूप शरीरमा पानी जम्न थाल्छ र खुट्टा, अनुहार र शरीरका अन्य भागहरू सुनिन्छन्। कतिपय अवस्थामा फोक्सोमा पानी जम्मा भएर सास फेर्न गाह्रो हुने अवस्था पनि आउन सक्छ। साथै शरीरको सोडियम, पोटासियम लगायतको इलेक्ट्रोलाइटको सन्तुलन पनि बिग्रन सक्छ। यही कारणले दीर्घकालीन मृगौला रोग भएका बिरामी, डायलासिस गराइरहेका व्यक्ति तथा मुटु सम्बन्धी केही स्वस्थ भएका बिरामीलाई दैनिक कति पानी पिउने भन्ने निर्णय चिकित्सकले नै निर्धारण गर्छन्। स्वस्थ व्यक्तिले अपनाउने पानी पिउने नियम उनीहरूमा लागू नहुन सक्छ। त्यसैले रोगको अवस्था अनुसार व्यक्तिगत सल्लाह पालना गर्नु नै सबैभन्दा सुरक्षित उपाय हो। त्यसो त पानी पिउने सही तरिका के हो त? स्वस्थ रहन दिनभरि एकैपटक धेरै पानी पिउनुभन्दा आवश्यकता अनुसार थोरै थोरै गरेर पानी पिउनु राम्रो मानिन्छ। तिर्खा लाग्नु शरीरलाई पानी चाहिएको प्राकृतिक संकेत हो, यसलाई व्यवस्था गर्नु हुँदैन। व्यायाम गरेपछि, धेरै पसिना आएपछि, ज्वरो, पखाला वा बान्ता भएको अवस्थामा भने सामान्यभन्दा बढी पानी आवश्यक पर्न सक्छ। साथै पिसाबको रङ धेरै गाढा देखिन थालेमा शरीरमा पानी कम भएको संकेत हुन सक्छ। अर्कोतर्फ कुनै विशेष कारण बिना जबरजस्ती धेरै लिटर पानी पिउनु पनि आवश्यक छैन। शरीरलाई स्वस्थ राख्ने आधार धेरै पानी होइन, सही मात्रामा पानी हो। पर्याप्त पानी, सन्तुलित आहार, नियमित व्यायाम र स्वस्थ जीवनशैलीको संयोजनले मात्रै मृगौला तथा सम्पूर्ण शरीरलाई दीर्घकालसम्म स्वस्थ राख्न मद्दत पुग्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी जनरल प्र्याक्टिसनर डाक्टर अनाम प्याकुरेलले अनलाइन खबरलाई तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।